हुन्छ, उत्पत्तिको पुस्तक बाइबल अध्ययनमा यहाँलाई स्वागत छ। अब म तपाईहरूलाई उत्पत्तिको पुस्तकको परिचयतर्फ लिएर जान चाहन्छु है त। उत्पत्तिको पुस्तक बाइबल अध्ययन परिचय, नाम र अर्थ। अब यो नाम र अर्थ उत्पत्तिको पुस्तक कसरी रह्यो र त्यसको अर्थ के हो भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। र हिब्रू बाइबलमा यस पुस्तकको नाम चाहिँ बेरेसित हो रे है। बेरेसित शब्द हेर्नुहोस्, त्यहाँ लेखेको छ, तपाईँले नोटहरू लिएर बस्नुहोस् है, ताकि सजिलो हुन्छ। बेरेसित, अनि जसको अर्थ चाहिँ सुरुवातमा अथवा उत्पत्ति, इन the beginning भन्छ है अङ्ग्रेजीमा, सुरुवात हुन्छ है, सुरुवात। अब अध्याय चाहिँ 50वटा अध्याय छ उत्पत्तिको पुस्तकमा, च्याप्टर, अनि पदहरू चाहिँ 1533वटा पदहरू छ उत्पत्तिको पुस्तकमा है। अब ग्रिक सेप्टुआजिन्ट भन्ने अनुवादलाई हेर्ने भने जेनेसिस भन्ने शब्द अङ्ग्रेजीमा उत्पत्तिको पुस्तकलाई उल्लेख गरेको छ। जेनेसिस नाम चाहिँ जसको अर्थ चाहिँ उत्पत्ति वा सुरुवात हो, जुन चाहिँ सेप्टुआजिन्ट भन्ने अनुवादले, आजिन्ट है, सेप्टुआजिन्ट भन्ने अनुवादले राखिदिएको जेनेसिस भन्ने शब्द। अब हेर्नुहोस्, अब लेखक र समय, म किन स्पिडमा जाँदैछु भन्दाखेरि अब गहिरो प्रकाशतर्फ हामी जाँदैछौँ। हामी सबैलाई थाहा छ, उत्पत्तिको पुस्तक हामीले पढेका छौँ होला। अनि अर्को हप्ता तपाईँले एक हप्ताभित्रमा प्रस्थानको पुस्तक पढेर आउनुहोस् है। हरेक हप्ता सजिलो हुन्छ ताकि बुझ्नलाई है, बुझ्नलाई। थियोलोजी अनुसार यसका लेखक, उत्पत्तिको पुस्तकको लेखक चाहिँ मोशा हुन् भनेको छ। यो पुस्तक इजरायलीहरू मिश्र देशको दासत्वबाट छुटकारा पाएर उजाड स्थानमा यात्रा गर्दै गर्दा लेखिएको मानिन्छ यो पुस्तक चाहिँ है। अब पुस्तक लेख्नुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि नम्बर 1, परमेश्वरको इच्छा र योजना प्रकट गर्नुको लागि है। दोस्रो कुरा छ मानिसलाई पापबाट बचाउने मार्ग देखाउनको लागि। तेस्रो छ साँचो शिक्षा, सत्य शिक्षा दिनको लागि। अनि चौथो छ भविष्यवाणी र आत्मिक निर्देशन दिनको लागि यो पुस्तक लेखिएको हो है त। यो उत्पत्तिको पुस्तक लेखिनुको अर्थ चाहिँ अब मुख्य पद, उत्पत्तिको पुस्तकको मुख्य पद चाहिँ उत्पत्ति 1:1 हो, जसको अर्थ चाहिँ जुन पद चाहिँ हामीलाई सबैलाई थाहा छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यो चाहिँ मुख्य पद हो उत्पत्तिको पुस्तकको है। हामीले हेऱ्यौँ लेखक मोशाले लेखेको उजाड स्थानको यात्रामा हुँदाखेरि लेखिएको समयलाई, अनि पुस्तक लेख्नुको उद्देश्यलाई पनि हामीले हेऱ्यौँ। र मुख्य पद उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्ने हो है त। अब यो हेर्दा हेर्दै हामी प्रोफेटिक अगमवाणीय जति पनि दर्शन प्रकाश यो रहस्यको कुराहरू छ त्यो हेर्न जाइरहेछ। मलाई विश्वास छ, मलाई एकदमै म खुसी छु, म उत्साहित छु यो कुरा सेयर गर्न पाउँदा। त आजसम्म तपाईँलाई सायद कतिपल्ट उत्पत्तिको पुस्तक अध्ययन गर्नुभयो होला, कति ठाउँमा कतिजना त ट्रेनिङ पनि लिनुभयो होला, कतिजना बाइबल कलेज जानुभयो होला। तर आजको यो उत्पत्तिको पुस्तकमा अझै गहिरो, अझै नयाँ कुराहरू तपाईँले भेट्टाउनुहुनेछ है। अब उत्पत्तिको पुस्तकको संरचनालाई हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि भाग 1, दुई भागमा विभाजन गरेको छ। अब म तपाईँलाई भाग 1बाट सृष्टि र प्रारम्भिक संसारको बारेमा यहाँ उल्लेख गरेको छ, जुन चाहिँ अध्याय 1 देखि 11 अध्याय है। 1 अध्यायदेखि 11 अध्यायसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ सृष्टि र प्रारम्भिक सुरुको संसार कस्तो थियो, मानिसहरूको उत्पत्ति, मानिसहरूको सृष्टि, मानिस जातिको, अब त्यो कुराहरू अझै म तपाईँलाई बताउँदै जानेछु। यो भागलाई चाहिँ आदिकालीन इतिहास वा आदिम इतिहास भनिन्छ है त। संसारको सुरुवात र मानव जातिको प्रारम्भ हो के सुरुवात, सारा सृष्टि जस मानिस कसरी सुरुवात भयो, सृष्टि भयो भन्ने प्रारम्भ आदिमकालीन इतिहास हो है त। अनि सृष्टि क्रिएसन अध्याय 1 र 2, सृष्टि कसरी भयो 1 अध्याय र 2 अध्यायमा लेखिएको छ। अनि त्यसपछि उत्पत्ति 1:4 देखि, ए, सरी, सृष्टिको छ दिन, छैटौँ दिन यहाँ उल्लेख गरेको छ। पहिलो दिन के भयो? उत्पत्ति 1:4 देखि 5 हामी हेर्यौँ भने परमेश्वरले ज्योति सृष्टि गर्नुभयो, उज्यालो र अँध्यारोलाई छुट्याउनु भएको छ पहिलो दिन है त। अब दोस्रो दिन छ उत्पत्ति 1:6 देखि 8 तपाईँले हेर्नुभयो भने त्यहाँ के छ भन्दाखेरि आकाशमण्डल बनाउनु भएको छ परमेश्वरले र पानीहरू छुट्याउनु भएको छ है त। ठ्याक्क टिप्न सक्नुहुन्छ है। अनि अब तेस्रो दिन चाहिँ के छ? उत्पत्ति 1 अध्यायको 9 देखि 13 पदमा त्यहाँ उल्लेख गरेको छ, जमिन समुद्र अलग गर्नुभएको छ र बिरुवा, घाँस र रुखहरू सृष्टि गर्नुभयो तेस्रो दिन है त। अब उत्पत्ति 1:14-19 चौथो दिन छ, जहाँ चाहिँ सूर्य, चन्द्रमा र ताराहरू सृष्टि गर्नुभएको कुराहरू र दिन रात छुटाउनको लागि त्यो ज्योतिहरू राखिदिनु भएको कुराहरू हामी पाउँछौँ है परमेश्वरले। अब पाँचौँ दिन उत्पत्ति 1:20-23 हामी पाउँछौँ कि जहाँ चाहिँ पक्षी, जलचर प्राणीहरू सृष्टि गर्नुभएको कुराहरू पाँचौँ दिनमा हामी पाउँछौँ। अनि छैटौँ दिनमा चाहिँ उत्पत्ति 1:24-31 हामीले थलचर होइन जनावरहरू सृष्टि गर्नुभयो। अन्तमा मानिस आदम र हव्वा सृष्टि गर्नुभएको कुराहरू, मानिसलाई परमेश्वरको स्वरूपमा बनाउनु भएको कुराहरू त्यहाँ उल्लेख छ। र सातौँ दिनमा चाहिँ के भएको छ, परमेश्वरले विश्राम लिनुभएको छ अनि यस दिनलाई आशिष दिनुभएको छ र पवित्र बनाउनु भएको छ सातौँ दिन है त। यो चाहिँ सृष्टि र प्रारम्भिक संसार 1 अध्यायदेखि 11 अध्यायसम्मको पृष्ठभूमि है त। अब सन्देश के छ भन्दाखेरि यहाँबाट हामीले हेर्ने भने चाहिँ मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनाइएको हो है त। सुन्नुहोस् है, मानिस चाहिँ परमेश्वरको स्वरूपमा के गरेको रे, बनाइएको हो। तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा बनाएको। यसको मतलब के हुन्छ भन्दाखेरि चाहिँ हालेलुया, मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनाएको, तपाईँ र म परमेश्वरको स्वरूपमा बनाइएको हो है। अब संसार थिएन, के थियो? समस्या थियो। उत्पत्ति 1:2 तपाईँले हेर्नु भने पृथ्वी के अरे आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो भनेको चाहिँ संसार थिएन, समस्या थियो, अँध्यारो थियो, शून्यता थियो। तर परमेश्वरले संसारबाट के भन्यो, त्यो संसार समाधानबाट सृष्टि गर्नुभयो। सृष्टि समाधान सुरु भयो त्यहाँबाट। हेर्नुहोस्, हाम्रो जीवनमा त्यस्तै हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा समस्या होला होइन, चुनौती होला, रोग होला, बिमार होला, तर परमेश्वरले जहिले पनि समाधानबाट सुरु गर्नुहुन्छ आफ्नो गवाई चाहिँ, टेस्टिमोनी हाम्रो जीवनमा है। आदिमा परमेश्वरले त्यो कुराहरू प्रकट गर्नुभएको छ। यो उत्पत्तिको पुस्तकबाट हामीलाई सन्देश यही छ है। संसार थिएन त्यति बेला, समस्या थियो, अन्धकार थियो, तर परमेश्वरले सृष्टि ज्योति र उज्यालोलाई बनाउनु भएको छ। सबै कुरालाई 6 दिन लगाएर बनाउनु भयो। अनि सबै कुराहरू म तपाईँलाई प्रोफेटिकली के भन्न चाहन्छु भने हाम्रो जीवनमा के कुराको समस्या छ त्यो समस्यालाई परमेश्वरले हेर्नुहुन्न, तर समाधानलाई उहाँले ल्याउनुहुन्छ है। अब संसार शून्य थियो अनि त्यो शून्यता परमेश्वरबाट सुरु भएको छ। धेरै पटक हाम्रो जीवन, मेरो जीवन पनि परमेश्वर बिना शून्य थियो। एउटा एडिक्सन, ड्रग एडिक्सनमा होइन, म ड्रगमा फसेर म मेरो जीवन बर्बाद गरिरहेको शून्यताले भरिएको थियो। तर मेरो जीवन कहाँबाट सुरु भयो? जुन दिन मैले येशू प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेँ, विश्वास गरेँ, उहाँलाई मैले चिन्ने मौका पाएँ, त्यो दिनदेखि मेरो जिन्दगी सुरु भयो है। त्यही कारणले गर्दा जहाँ शून्य छ त्यो शून्यतालाई चिर्दै जाने भने चाहिँ त्यो शून्यताबाट परमेश्वरले मात्रै जीवनलाई सुरु गर्न सक्नुहुन्छ। उहाँभन्दा बाहेक अरू कुनै पनि कुराले, संसारको कुनै पनि थोकले हामीलाई त्यो सुरु गर्न सक्दैन है, जीवन दिन सक्दैन, चङ्गाइ दिन सक्दैन, छुटकारा दिन सक्दैन। शून्यताबाट परमप्रभुले मात्रै सुरु गर्न सक्नुहुन्छ है। यो सन्देश हो। अर्को कुरा के छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। संसार चाहिँ कुनै दुर्घटनाले झुक्किएर बनेको होइन कि, अनि तपाईँ र म पनि झुक्किएर बनेको होइन। ए झुक्किएर बने परमेश्वरले एहे ओहो कस्तो होला। तपाईँले आफ्नो माइक चाहिँ अफ गरिदिनुहोस् ल, ताकि मलाई अलिक सजिलो हुन्छ है। मैले फेरि माइक गर्नु पर्यो, माइक अफ गर्नु पर्यो भने म फेरि यता डिस्टर्ब हुन्छ मलाई। माइक चाहिँ अफ गरिदिनु होला है। तपाईँ र म पनि जसरी परमेश्वरले एउटा सृष्टिलाई यो उत्पत्तिमा जुन उत्पत्तिको पुस्तक हामीले हेर्दै गर्दाखेरि परमेश्वरले एउटा योजनासहित बनाउनु भयो नि, परमेश्वरले तपाईँ र मलाई पनि उद्देश्य र योजनासहित सृष्टि गरेको व्यक्ति तपाईँ र म हो। हामी झुक्किएर बनेको होइन है, परमेश्वरको योजनामा हामी बनिएको, सृष्टि गरिएको व्यक्ति तपाईँ र म हो है। अब उत्पत्तिको पुस्तकको हामी अध्ययन गर्दैछौँ। 1:27 के भन्छ भन्दाखेरि, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यो चाहिँ एकदमै गहिरो हामीले बुझ्नुपर्ने कुरा छ प्रियहरू। जब जब हाम्रो जीवनमा दुःख आउँछ, समस्या आउँछ, रोग आउँछ, बिमार आउँछ, दुष्टले हामीलाई सताउँछ नि, उत्पत्ति 1:27 तपाईँले हेर्नुहोस्। तपाईँ र म चाहिँ बाँदरको स्वरूपमा बनिएको मान्छे होइन। तपाईँ र म चाहिँ कुकुरको स्वरूपमा बनिएको मानिस होइन। तपाईँ र म चाहिँ एउटा भ्याकुताको, एउटा स्यालको स्वरूपमा बनिएको मानिसहरू होइन। यो वचनले, यो पदले के भन्छ भने तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा, उहाँकै प्रतिरूपमा बनेको। त्यही भएर जहिले पनि जब जब जीवनमा दुःख आउँछ, कष्ट आउँछ, दुष्टले तपाईँलाई दुःख दिन्छ भने तपाईँ यो वचनको फेथमा, यो विश्वासमा अडिन उभिन आवश्यक छ। तपाईँ र म कि तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा बनेको। परमेश्वरको स्वरूप भनेको तपाईँ र मैले हेर्दा, तपाईँले आफैले आफैले हेर्दा मानिस देख्ला, तर अरूले हेर्दा तपाईँमा म भित्र चाहिँ ख्रिस्टलाई देखिन्छ, तब परमेश्वरलाई देख्नु, हामीभित्र परमेश्वरलाई। त्यही कारणले गर्दाखेरि म अझै कति थियोलोजिकल कुराहरू छ, त्यो कुरालाई म अझै बढ्न पतन। अब 3 अध्यायमा हेरौँ, उत्पत्तिको 3 अध्यायमा गएपछि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि मानिसको पतन हुन्छ, पापको सुरुवात भएको छ, पाप स्वभावको कुराहरू हेर्नुहोस् है। अब त्यहाँ पाप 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 आएको कुराहरू छ। अब म तपाईँलाई के कुराहरू बताउन चाहन्छु, जुन कुराहरू चाहिँ तपाईँले अब एकदमै बुझ्नु आवश्यक छ है। यो उत्पत्ति 1:27 यो कुराहरू लेख्दै गर्दाखेरि, यो हेर्दै गर्दाखेरि जहिले पनि हामीले भुल्नु हुँदैन कि तपाईँ र म चाहिँ मूल्यवान छौँ है। परमेश्वरले यो पदले के भन्छ भने तपाईँ र मलाई चाहिँ उहाँकै प्रतिरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभएको छ, उहाँकै स्वरूपमा। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ मूल्यवान छौँ है। तपाईँ र म भित्र परमेश्वरको स्वरूप छ, परमेश्वरको स्वरूप छ तपाईँ र म भित्र है। तपाईँको जीवनमा एउटा उद्देश्य छ, परमेश्वरले उद्देश्यसहित तपाईँले सृष्टि गर्नुभएको। आमाको गर्भमा भजन सङ्ग्रह 139 तपाईँले हेर्नुभयो भने त्यहाँ है, आमाको गर्भमा उहाँले हामीलाई रचना गर्नुभएको कुराहरू उल्लेख छ। तसर्थ आफूलाई कहिले पनि तुच्छ नसम्झे। कतिजना हुनुहुन्छ सायद तपाईँको जीवनमा, ए म त गरिब परिवारमा हुर्किएको, मेरो त कोही छैन, म त यस्तो रोग र बिमारले सताइएको छु, मसँग त अभाव छ, मसँग त ए धेरै कुराहरू छ भनेर समस्यातर्फ हेर्दै हुनुहुन्छ भने आज म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। उत्पत्ति 1:27 भन्छ तपाईँ चाहिँ साधारण व्यक्ति होइन, साधारण मानिस हुने, तपाईँभित्र परमेश्वरको स्वरूप छ, तपाईँभित्र परमेश्वरको प्रतिरूप छ होइन। परमेश्वरले तपाईँलाई विशेष प्रकारले बनाउनु भएको छ। तपाईँले थम्स अप यहाँ यो औँठा छाप हामीले हेर्दाखेरि राइट र लेफ्ट गरेर औँठा छाप लगाउँछ नि, यो औँठा छापले यसको प्रमाण दिन्छ कि संसारमा यो औँठा छाप कुनै पनि व्यक्तिसँग मिल्दैन। विशाल गुरुङको औँठा छाप, तपाईँको व्यक्तिको औँठा छाप कुनै पनि व्यक्तिसँग मिल्दैन। यसको कारण के हो भन्दा परमेश्वरले तपाईँलाई विशेष बनाउनु, मलाई विशेष बनाउनु भएको छ। त्यही कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्छ। कहिले पनि आफूलाई तुच्छ नसम्झिनुहोस् प्रियहरू। म को हुँ भन्दा पनि म कसको हुँ भन्ने कुरा महत्त्वपूर्ण छ कि म को हुँ होला, म एउटा साधारण मानिस होला, तर म कसको हुँ भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको हौँ, परमेश्वरको स्वरूपमा बनिएका, परमेश्वरको प्रतिरूपमा बनिएका। यो कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। दुष्टले त्यही कुराबाट हामीले एउटा आइडेन्टिटी भन्छ कि त्यो परिचय चाहिँ खोज्न चाहन्छ, तर त्यो परिचयलाई जब तपाईँ र म थामेर त पक्रेर उभिन्छ भने दुष्ट थरथर काम्न सुरु गर्छ। किनभने तपाईँ र म भित्र चाहिँ परमेश्वरको स्वरूप त्यसले देख्छ है, शैतानले देख्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र म साधारण मानिस होइनौँ, तपाईँ र म चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएको सृष्टि हौँ है। त्यही कारणले म को हुँ भन्दाखेरि म कसको हुँ भन्ने कुरालाई पनि याद गर्नुहोस्। तपाईँ र म चाहिँ येशू ख्रिस्टको होइन, परमेश्वरको। अनि त्यही कारणले गर्दाखेरि यो कुरा चाहिँ आज तपाईँले प्रोफेटिकली लिनुहोस्, बुझ्नुहोस्। म छोटकरीमा बताउँदैछु है, धेरै कुरा छ अझै हेर्नुहोस्। अब 3 अध्यायमा, उत्पत्तिको 3 अध्यायमा गएर हेर्नु भने मानिसको पतन छ है। अनि पापको के अरे आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर नखा भनेको फललाई खाएर उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेको, आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा थुप्रै श्रापहरू आएको कुराहरू छ। अब त्यो त एकदमै व्याख्या गर्नुपर्ने हुन्छ, धेरै टाइम जान्छ। म छोटकरीमा लिएर जाँदै तपाईँले बुझाउने हिसाबले हामीलाई सबैले थाहा छ त्यो पनि है। अनि पाप चाहिँ संसारमा प्रवेश गरेको छ हो। अब तपाईँलाई मेरो जीवनमा रोग बिमार कहाँबाट सुरु भयो भन्दाखेरि परमेश्वरले अदनको बगैँचामा आदमलाई सृष्टि रचना गर्दै बनाउँदै गर्नु हुँदाखेरि आदमको जीवनमा, आदमको शरीरमा कुनै पनि रोग थिएन, कुनै पनि बिमार थिएन प्रियहरू है। अनि अर्को कुरा के थियो भन्दाखेरि आदमको जीवनमा मृत्यु पनि थिएन। जुन दिन आदम र हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे त्यसपछि उनीहरूको जीवनमा मृत्यु आयो, पाप आयो। पापको उज्यालो चाहिँ मृत्यु भनेको छ बाइबलले। अनि त्यो मृत्यु आयो प्रियहरू, सुन्नुहोस् है। अनि जब मृत्यु आयो, मृत्युको फलहरू चाहिँ के के हो भन्दाखेरि रोग बिमारहरू आयो। अनि हेर्नुहोस्, रोग बिमार त्यहाँबाट आएको छ। अब यो मैले तपाईँलाई चङ्गाई र छुटकाराको विषयमा फेरि पढाउँदा पछि म तपाईँहरूलाई बताउने छु। तर अहिले हेर्दाखेरि सृष्टि जब पतन, आदम र हव्वाले पाप गरे अनि हाम्रो जीवनमा दुःख, कष्ट, आँसु, पसिना, मेहनत गर्नुपर्ने कुराहरू सबै धेरै कुराहरू आएको छ है। त्यो चाहिँ पापको कारणले गर्दाखेरि मानिस जातिमा मृत्यु आयो अनि त्यो रोगहरू पनि आयो। अब पापको स्वभाव, अब उत्पत्ति 3:8 तपाईँले हेर्नु, जब आदम र हव्वाले फल खाए उनीहरूले देखे कि हामी त नाङ्गे रहेछौँ, त्यसपछि उनीहरू परमेश्वरको नजरबाट लुके भनेको छ। अब सुन्नुहोस् है, परमेश्वरको नजरबाट लुके भनेको छ। पापको स्वभाव कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो लुकाउने रहेछ होइन, लुक्ने, मानिसहरूको लुक्ने कुरा अनि अलग गराउने कुराहरू, परमेश्वरदेखि अलग गराउने कुरा, सङ्गतिदेखि अलग गर्ने कुरा, अनि नष्ट गर्ने रहेछ। त्यसपछि त्यसले नष्ट गर्ने रहेछ, पहिला लुकाउने रहेछ है, परमेश्वरको उपस्थितिदेखि हामीलाई टाढा बनाउने रहेछ, त्यसपछि के गर्ने रहेछ, अलग गराउने रहेछ सम्बन्धदेखि, त्यसपछि के गर्ने, नष्ट गर्ने रहेछ। त्यही कारणले गर्दाखेरि परमेश्वरबाट टाढा लैजाने जुनसुकै कुराहरू छन् नि प्रियहरू, आज हामीले यो उत्पत्तिको पुस्तकबाट हामीले हेर्दै गर्दाखेरि परमेश्वरबाट टाढा लाने कुराहरूलाई चाहिँ हामीले अहिलेदेखि नै इग्नोर गर्नुपर्ने रहेछ है त। अब तपाईँले हेर्नुभयो भने अब एउटा यस्तो रहस्य यहाँ छ, जब आदम र हव्वाले पाप गरे त्यसपछि तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ थुप्रै श्रापको कुराहरू छ, मानिसहरूले होइन आफ्नै पसिनाको कमाइ खानुपर्ने कुराहरू, त्यसपछि अनि स्त्री र मानिस बिचको त्यो सबै त्यहाँ कुराहरू उल्लेख गरेको छ। त्यति बेला प्रभु येशू ख्रीष्टको भविष्यवाणी, उहाँको आगमनको विषयमा पनि कुराहरू गरिएको थियो। तर म अलिकति अझै गहिरोमा लिएर जान चाहन्छु। त्योभन्दा पहिला म एउटा रहस्य प्रकाश तपाईँलाई बाँड्न चाहन्छु। एउटा गहिरो प्रकाश के भन्दा उत्पत्ति 5 अध्यायमा तपाईँले हेर्नुभयो भने आदमदेखि नुहासम्मको वंशावली दिएको छ, हेर्नुहोस् है। अनि त्यहाँ चाहिँ केवल पुस्ता र नामहरूको सामान्य सूची हामीलाई लाग्छ, तर त्यो नामभित्र पनि 10जना व्यक्तिहरूको मूल हिब्रू नामको अर्थलाई जब हामीले निकालेर हेर्ने हो भने, 10जना व्यक्तिको नामको अर्थलाई तानेर निकालेर हेर्ने हो भने त्यहाँ प्रभु येशू ख्रिस्ट र उहाँको उद्धारको योजनाको एउटा अद्भुत भविष्यवाणी लुकेको छ, अगमवाणी लुकेको छ। प्रोफेटिक कुराहरू कहिलेकाहीँ हाम्रो जीवनमा हामीले बाइबल स्टडी गर्दा गर्दा अगमवाणीको कुराहरू परमेश्वर हामीसँग बोल्न सुरु गर्नुहुन्छ, भित्र रहस्यको कुराहरू हेर्नु त। अब हेर्दाखेरि तपाईँले यहाँ नाम मात्रै देख्नुहुन्छ। अब हेर्नुहोस् है, हेर्दाखेरि यो त अब हेर्नुहोस् है, उत्पत्तिको पुस्तकमा लुकेको सुसमाचार नाम मात्रै यो हेर्नुहोस्, नाम मात्रै देख्नुहुन्छ। यहाँ आदम छ जसको अर्थ चाहिँ मानिस हो है हिब्रूमा, अनि सेत, आदमको वंशले सेत छ, सेतको अर्थ चाहिँ के नियुक्त गरेको हो हिब्रूमा है। अनि एनोस छ, एनोसको अर्थ मरणशील वा कमजोर भन्ने हुन्छ। त्यसपछि केनान भन्ने छ, केनानको अर्थ चाहिँ दुःख र विलाप हो। त्यसपछि महलालेल भन्ने शब्द के अरे व्यक्तिको नाम उल्लेख गरेको छ, जसको नाम चाहिँ परम धन्य परमेश्वर, the blessed God भनेको छ। अनि येरेद भन्ने शब्द के अरे व्यक्तिको नाम उल्लेख गरेको छ, त्यो चाहिँ तल ओर्लिने छ, ओर्लिनु हुनेछ भन्ने अर्थ, स्याल कम डाउन, तल ओर्लिनु हुनेछ भन्ने अर्थ हुन्छ। हनोकको अर्थ चाहिँ के हो, सिकाउँदै वा समर्पित भन्ने अर्थ हुन्छ। अनि मतुसेलहको अर्थ चाहिँ उहाँको मृत्युले ल्याउनेछ भन्ने अर्थ आउँछ, मतुसेलहको अर्थ हिब्रू अर्थ। अनि लामेक भनेको अर्थ चाहिँ निराश भएका व्यक्ति, थाकेका व्यक्ति भन्ने अर्थ आउँछ, लामेकको अर्थ चाहिँ त्यो हो। नुहको अर्थ चाहिँ विश्राम वा सान्त्वना हो। अब हेर्नुहोस् त, यो ठ्याक्कै यो व्यक्तिहरूको नामलाई तपाईँले ठ्याक्क जोडेर हेर्नुभयो भने, बाइबलमा ठ्याक्क त्यो जोडेर हेर्नुभयो भने अब शक्तिशाली कुरा यहाँ आउँछ। के आउँछ भने उत्पत्तिमा लुकेको सुसमाचार यहाँ आउँछ। The hidden gospel in Genesis पुस्तकमा हेर्नुहोस् त, मानिस मरणशील दुःखको लागि नियुक्त भएको छ, तर परम धन्य परमेश्वर तल ओर्ल्याउनु हुनेछ, सिकाउने हुनेछ कि उहाँको मृत्युले निराश भएकालाई विश्राम ल्याउनेछ। हेर्नु त, सुसमाचार व्यक्तिको नामबाट, उत्पत्तिको पुस्तकभित्र व्यक्तिको नाम दिएको छ, त्यो नामको अर्थलाई लिएर हेर्ने भने प्रभु येशू ख्रीष्टको भविष्यवाणी, आगमनको अगमवाणी, भविष्यवाणी त्यतिखेर भएको छ यो व्यक्तिहरूको नामद्वारा। हेर्नुहोस् त, कति गहिरो रहस्यको कुराहरू छ। हामीले हेर्दा नाम लाग्छ, तर नामको अर्थलाई कलेक्ट गरेर जोड्दै लाने हो भने यो अर्थ आउँछ। के अर्थ आउँछ भन्दाखेरि मानिस मरणशील दुःखको लागि नियुक्त भएको छ, तर परमेश्वर चाहिँ तल आउनुहुनेछ, सिकाउनेछ, उहाँको मृत्युले निराश भएकालाई विश्राम ल्याउनेछ। यो चाहिँ उत्पत्ति पुस्तकको एउटा गहिरो रहस्य प्रकाश है। कतिजनाले टिपेर राख्नुहोस्, पछि यो धेरै, अब यो त थियोलोजी धेरै पिएचडी डक्टर गरेको मान्छेहरूले मात्रै यसको रहस्य खुलाउन सक्छ। म तपाईँलाई बताइदिएको है। हालेलुया। मैले जे सिकेको छु, मैले जे प्रकाश पाएको छु, त्यो तपाईँलाई सेयर गर्नेछु। उत्पत्तिमा लुकेको सुसमाचार छ। हामीले उत्पत्तिको पुस्तकलाई हेर्दै गर्दै प्रियहरू, एउटा सामान्य उत्पत्ति आदमदेखिको वंशावलीले हेर्दै जाँदा अब्राहमको जीवन, त्यसपछि धेरै कुराहरू आउँछ होइन। तर हेर्दै गर्दाखेरि उत्पत्तिको पुस्तकभित्र नि सुसमाचार लुकेको छ। यो चाहिँ मुख्य कुरा हो। यो चाहिँ हामीले थाहा गर्नुपर्ने कुरा, यो चाहिँ हामीले पक्रिनुपर्ने कुराहरू, यो कुरा चाहिँ हामीले समाउनु पर्ने कुराहरू छ प्रियहरू। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुहुने योजना मानिसले पाप गरेपछिको कुनै एउटा आकस्मिक योजना थिएन। प्लान बी भन्छ नि, अप्सन हुन्छ के, त्यो अप्सन होइन। यो चाहिँ परमेश्वरले सुरुदेखि नै, उत्पत्तिदेखि नै जब आदम र हव्वाले फल खाएर परमेश्वरको आज्ञाको के अरे आज्ञा उल्लङ्घन गरेर पाप गरे, त्यो समयदेखि नै प्रभु येशू ख्रीष्ट आएर मानिसको पापलाई, एउटा आदमले पाप गरे, अर्को आदम येशू ख्रीष्ट यो संसारमा आएर क्रुसमा टाँगेर त्यो रगतद्वारा बगाएर मानिसको पापहरूलाई क्षमा गर्ने कुराहरू त्यो एउटा योजना परमेश्वरले बनाइसक्नु भएको थियो। अब हेर्नुहोस् है, सृष्टिको सुरुवातमै आदिकालीन इतिहासको पहिलो वंशावलीमै परमेश्वरले मानिसको उद्धारको लागि, मुक्तिको लागि परमेश्वरको आफ्नो एकमात्र पुत्र यो पृथ्वीमा आउने र उहाँको मृत्युद्वारा मानिसले विश्राम पाउने कुरा चाहिँ तय गरिसक्नु भएको थियो है, तय गरिसक्नु भएको थियो। कति त्यो गहिरो, त्यो उत्पत्तिको पुस्तक पढ्दै गर्दाखेरि प्रियहरू कति गहिरो कुरा, रहस्यहरू हामी त्यो भित्र पाउँछौँ उत्पत्तिको पुस्तकभित्र। नयाँ करार, प्रकाशको उत्पत्ति र प्रकाशको पुस्तकसँग बिचमा जोडिएको कुराहरू कति त्यहीँ सबै प्रोफेटिक कुराहरू, अगमवाणीको कुराहरू छ, भविष्यवाणीको कुराहरू त्यहीँ छ है। अब हेर्नुहोस्, अब उत्पत्तिको पुस्तकमा लुकेको सुसमाचार। उत्पत्तिको पुस्तक केवल ऐतिहासिक घटनाको सङ्गालो मात्र होइन, तर त्यसका हरेक मुख्य घटनाहरूमा भविष्यमा आउनुहुने मुक्तिदाता येशू ख्रीष्टको सन्देश लुकेको छ। हेर्नुहोस्, उत्पत्तिको पुस्तकभित्र प्रभु येशू ख्रीष्ट आउनुहुने मुक्तिदाताको है त्यो चाहिँ सन्देश लुकेको छ, अगमवाणी लुकेको छ। नुहाको जहाजभित्र, अब सुन्नुहोस्, नुहाको जहाज येशू ख्रीष्टद्वारा पाइने मुक्तिको प्रतीक हो। धेरै पटक हामी हेर्दै हेर्दै जान्छौँ अनि नुहाको जहाज, नुहाको जलप्रलय, फ्लड, जुन चाहिँ उत्पत्ति 6 अध्यायदेखि 9 हामी पाउँछौँ, मानिसको पापको कारणले चाहिँ परमेश्वरले पृथ्वीमा जलप्रलय ल्याउनु भएको छ, नुहा र उनको परिवार बचाएको। अब यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो येशू ख्रीष्टद्वारा पाइने मुक्तिको प्रतीकको बारेमा त्यहाँ बताइएको छ। जलप्रलय के हो? एउटा न्यायको प्रतीक हो, जुन चाहिँ अबको दिनहरूमा यो संसारमा चाहिँ परमप्रभु परमेश्वर येशू ख्रीष्ट चाहिँ न्याय गर्न आउँदै हुनुहुन्छ। अब हामी अन्तिम समयमा छौँ। अब संसार, अब हामी अन्तिम प्रभुको आगमन एकदम नजिक छ। येशू ख्रीष्टद्वारा पाइने मुक्ति हो, प्रतीक हो। अब येशू the only way भन्छ नि, एकमात्र बाटो येशू हुनुहुन्छ है। जुन कुरा चाहिँ तपाईँले यूहन्ना 14 अध्यायको 6 पदमा तपाईँले हेर्नु भने प्रभु येशूले के भन्नुभएको छ भने, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। The only way चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अब नुहाको समयमा जसरी परमेश्वरको न्याय जल प्रलयबाट बच्नको लागि नुहाको जहाजमा एउटै मात्र विकल्प थियो। नुहाको जहाज निर्माण गर्दै एउटै विकल्प थियो, के थियो भन्दाखेरि अनि मानिसले चाहिँ त्यो नुहाको कुरालाई चाहिँ पछ्याएर अब ठुलो जलप्रलय हुँदैछ, तिमीहरू चाहिँ जहाजभित्र आउनु भन्ने त्यो कुरा सन्देशलाई उनीहरूले पक्रिनु पर्ने थियो अन्तिम न्यायबाट बच्नको लागि। आज येशू ख्रीष्ट त्यस्तै हुन्छ। त्यति बेला नुहाको समयमा मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, नाचिरहेका थिए, मोजमस्ती गरिरहेका थिए, तर अचानक के भयो है, त्यो जल प्रलयले सबैलाई बगाएर लगेको छ। आजको समय, आजको युग पनि त्यस्तै छ है। नाचिरहेका छन् मानिसहरू, मोजमस्ती गरिरहेका छन्। आज हेर्नु त है, अब हामी यहाँ अब डान्स बार अथवा कुनै त्यस्तै कार्यक्रममा भयो, कन्सर्टहरू भएको त हजारौँ मानिसहरू भेला हुन्छन्, तर सेवा सङ्गति भनेपछि थोरै मानिस मात्रै भेला हुन्छन्। त्यो भनेको चाहिँ यो उनीहरूले अब यो चाहिँ के हो, एउटै ढोका। अब सुन्नुहोस् है प्रियहरू, नुहाको जलप्रति त्यो जहाजमा एउटै ढोका थियो, वान डोर, एउटै ढोका थियो। नुहाको जहाज जतिसुकै ठुलो भए पनि, उत्पत्ति 6 अध्यायमा हामी त्यो कुरा पाउँछौँ, जतिसुकै ठुलो भए पनि त्यसको एउटै मात्रै ढोका थियो। सुन्नुहोस् प्रियहरू, यो प्रकाश छ, यो चाहिँ प्रोफेटिक कुराहरू हो, हामीले बुझ्नुपर्ने प्रकाश। अनि यूहन्ना 10:9 प्रभु येशूले के भन्नुभएको छ? ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ भन्यो भने ढोका म नै हुँ भनेर येशूले भन्नुभएको छ। नुहाको जहाजमा एउटै मात्रै ढोका थियो है। त्यसपछि के भयो? जब जल प्रलय भयो, नुहाले चाहिँ ढोका, परमप्रभुले ढोका बन्द गरिदिनु भयो। त्यसपछि मानिसहरूले ढोका खोल रोएको छ होइन, कराएको छ, चिच्याएको छ, ढोका खोल्नुहोस् हामी आउँछौँ। त्यही कारणले गर्दा प्रकाश 3:20 प्रभुले भन्नु, हेर म ढोकामा उभिएर ढकढकाउँछु। धेरै पटक के को छ, ढोका येशू हुनुहुन्छ, हाम्रो हृदयको ढोका है। जबसम्म हामी बन्द गर्छौँ कहिले पनि प्रभु र हाम्रो सङ्गति हुन सक्दैन प्रियहरू। यो प्रोफेटिक कुराहरू। त्यही कारणले गर्दा त्यहाँ चाहिँ एउटा कुरा के छ भने सुरक्षा र छापको कुराहरू छ कि। नुहाको जल प्रलयलाई तपाईँले हेर्नुभयो भने नुहा र उनको परिवार जहाजभित्र पसेको छ र परमप्रभुले नै त्यसको ढोका बन्द गरिदिनु भएको छ भनेर उत्पत्ति 7 तपाईँले 16 पदमा पाउनुहुन्छ। ख्रिस्टमा भएको हाम्रो सुरक्षा, हामी जब हामी प्रभुमा हुन्छौँ नि, ख्रिस्टमा हुन्छौँ नि, हामीलाई पवित्र आत्माको छाप लगाएर नै परमेश्वरले सुरक्षित राख्नुहुन्छ। अबको मण्डली नि प्रियहरू, अबको संसार, अबको मण्डली अब पवित्र आत्माको छाप लगाइएकोलाई मात्रै परमेश्वरले उद्धार, त्यो ढोकाबाट, त्यो अन्तिम जल प्रलय, अन्तिम न्यायबाट परमेश्वर बचाउनु। त्यही भएर प्रकाशको पुस्तकमा लेखेको छ है, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। हेर्नुहोस्, आज धेरै चर्चहरू छ, धेरै सम्प्रदाय छ जसले चाहिँ पवित्र आत्माको विरोध गरिरहेको छ, पवित्र आत्माको खण्डन गरेको छ है। मैले कुनै हाम्रो मण्डलीमा हामीले हेर्दै गर्दा केही समय अगाडि बाइबल स्टडी गर्दाखेरि ठुलो एउटा ट्रेनिङमा हामीले जोइन गरेको थियौँ। उत्पत्तिको पुस्तकमै उसले त्यो व्यक्ति पढाउने टिचरले चाहिँ पवित्र आत्माको विरोध गर्दै थियो। तर यहाँ हेर्नुहोस् त, पवित्र आत्माको छाप एफिसी 1:13 के हुन्छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुनेर उहाँमा विश्वास गर्यो, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेका पवित्र आत्माको छाप लगाएको थियो। ले हेर्नुहोस्, अब म डक्टर पिएचडी पढेकोसँग यो कुरासँग म के अरे बाइबलको कुराहरूसँग म उनीहरूसँग डिस्कस गर्न सक्छु, किनभने पवित्र आत्माको कुरा नि उत्पत्तिको सुरुदेखि नै थियो। आज थियोलोजी र म तपाईँलाई अहिले पछि म बताउँछु थियोलोजीले कस्तो गर्छ, पवित्र आत्माको कुरालाई दबाइदिएको छ कि। थियोलोजीलाई हामीले लेभल मिलाएर हेर्ने हो भने यहाँ लेखेको छ बकाइदा डक्टर पिएचडी को पढेको होस्, आएर यो खण्ड हेर्नुहोस्, यो पद हेर्नुहोस्, यहाँनिर उत्तर छ के। अनि एफिसी 1:13 भन्छ पवित्र आत्माद्वारा छाप लागेको कुराहरू। अब के भएको छ, एउटा गहिरो दर्शन के छ भन्दाखेरि, एउटा गहिरो प्रकाश के छ, काठ र अलकत्राले चाहिँ नुहाको जात बनिएको थियो। हेर्नुहोस् है, काठ र अलकत्राले चाहिँ नुहाको जात बनेको छ। वुड एन्ड, म तपाईँलाई भन्छु, जहाज काठबाट बनेको थियो र त्यो काठमा चाहिँ त्यो काठको प्वालहरूबाट चाहिँ पानी नछिरोस् भनेर अलकत्राको लेप लगाएको थियो है। अलकत्राले पोतिएको थियो नुहाको जहाज। हिब्रू भाषामा अलकत्राको लागि प्रयोग भएको शब्द चाहिँ काफर भन्ने शब्द हो। हिब्रू बाइबलमा हिब्रू शब्द काफर भन्ने शब्द उल्लेख गरेको छ, जसको चाहिँ अलकत्रा भन्ने अर्थ हुन्छ। अनि ढाक्नु अथवा त्यसलाई त्यसको अर्थ अब काफर शब्दलाई केलाएर हेर्ने भने हिब्रू भाषाको त्यो अलकत्रा शब्द प्रयोग गरेको काफर शब्दलाई केलाएर हेर्ने भने ढाक्नु, लेप्नु, होइन, लिप्नु, अनि त्यसपछि प्रायश्चित गर्नुपर्ने हुन्छ। सुन्नुहोस्, प्रभु येशूले के गर्नुभयो? उहाँलाई कहाँ केमा टाँगियो? काठमा टाँगियो नि। फलाममा किन टाँगिएन? रुखमा किन, के अरे अरू चिज भित्तामा किन टाँगिएन? काठमै किन टाँगियो? एउटा प्रोफेटिक कुराहरू छ प्रियहरू। थियोलोजीभित्र धेरै यस्तो गहिरो कुराहरू, प्रकाशहरू हामीले पढ्नुपर्ने हुन्छ, थाहा गर्नुपर्छ। अब येशू ख्रीष्ट काठमा आफ्नो काठमा के गर्नुभयो? रगत बगाउनु भयो। काठमा किला ठोकेर रगत कहाँ लाग्यो? काठमा लाग्यो। भनेको उहाँले चाहिँ त्यो मानिसहरूको सबै आफ्नो रगतद्वारा हाम्रा पापहरूलाई के गर्नुभयो? काठमा पोत्नुभयो। यसको अर्थ के भने प्रभु येशू ख्रीष्टमा चाहिँ हामी सुरक्षित छौँ। जसरी नुहाको जल प्रलयमा त्यो अलकत्रा र काठले चाहिँ जो जहाजलाई डुब्नबाट बचायो, आज येशूको रगत र बलिदानले तपाईँ र मलाई हाम्रो मृत्युमा अन्धकारको त्यो हरेक युक्ति, दुष्टको हरेक युक्तिहरूबाट बचाउँछ। यो रहस्य हो, प्रोफेटिक कुराहरू। त्यही कारणले गर्दा यो बाइबल स्टडी गर्दा गर्दा कति गहिरो गहिरो कुरा आउँछ प्रियहरू। मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई कति बुझाउन सकेँ, कति बुझाउन सकिनँ। एकदमै प्रार्थनासहित आउनुहोस्, पवित्र आत्मासँग अगुवाई। यो गहिरो रहस्य हो। नुहाको जहाज काठ र अलकत्राले लेपिएको थियो अनि मानिसहरू, उनी नुहाका परिवारहरू बाँचे। आज येशू ख्रीष्ट क्रास काठमा झुन्डिनु भयो, क्रुसमा टाँगिनु भयो। उहाँको रगतले चाहिँ हाम्रो त्यो होइन, उहाँको रगतले त्यो सबै पापहरूबाट हामीले आज बचाउँछ। पोतिएको थियो काठमा। आज तपाईँ र म चाहिँ उहाँको बलिदानद्वारा सुरक्षित छौँ। दुष्टले यही कुरा त हो, शैतानले हामीले जित्न नसक्ने।
नत्र तपाईँ र म को हो भन्छ, तँलाई खान्छु तँलाई मार्छु भन्ने दुष्ट हो। तर प्रभुको बलिदान, उहाँको बलिदान, उहाँको रगत काठमा लतपतियो। अनि ख्रिस्टमा जब हामी विश्वास गर्छौँ, हामी उहाँमा साझेदार, उहाँभित्र हामी आउँछौँ, उहाँलाई हाम्रो जीवनमा जिउन दिन्छौँ भने के हुन्छ? जसरी नुहाको जल प्रलयबाट नुहालाई है, नुहा बाँच्यो, नुहाको परिवार बाँच्यो, त्यसरी नै ख्रिस्टमा तपाईँ र म बाँच्छौँ है। उत्पत्ति 22 अध्यायमा अब हेर्नुहोस्, अब फेरि म तपाईँलाई अर्को एउटा येशू ख्रिस्टको अब्राहमले इसहाकलाई बलि चढाउनु क्रुसको बलिदानको सन्देश छ यहाँभित्र। फेरि धेरै पटक हामीले हेर्दै गर्दाखेरि अब्राहमले इसहाकलाई बलि चढाउन गएको त्यो घटना मात्रै सुन्छौँ, तर त्यो घटनाभित्र पनि प्रभु येशू ख्रिस्टको क्रुसको सन्देश छ, बलिदानको सन्देश छ। प्रियहरू, हामीले जति पनि बाइबल पढ्छौँ नि, बाइबलको 66वटा पुस्तकभित्र हरेक पद पदभित्र प्रफेटिक कुराहरू, प्रकाशहरू छ, रेभुलेसनहरू छ। प्रियहरू, हामीले त्यो प्रकाश, त्यो ज्ञान प्रभुसँग हामीले माग्नुपर्छ। त्यही कारणले गर्दाखेरि त्यो कुराहरूले झन् अझै परमेश्वर को हुनुहुन्छ, कति शक्तिशाली योजना परमेश्वरले बनाउनु भयो भन्ने कुरा चाहिँ हामीले के गर्छौँ, थाहा गर्छौँ है। अब्राहमले इसहाकलाई बलि चढाउनु एउटा त्यो त्यति बेलाको अब्राहमको विश्वासको आधारमा हामीले पढ्दै गरिरहेको थियौँ भने त्यतिखेर क्रुसको बलिदानको सन्देश पनि त्यहाँ प्रभु परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्थ्यो है। है, यो चाहिँ उत्पत्तिको पुस्तकमा लुकेको सुसमाचार हो, the hidden gospel in Genesis है। त्यही कारणले गर्दा म आज यति गहिरो गहिरो कुराहरू तपाईँलाई म बताउँदैछु। सायद तपाईँको जीवनमा तपाईँ बाइबल कलेज पढेकै भए तापनि तपाईँले नयाँ कुरा आज भेटाउनुहुनेछ है। अझै म उत्साहित हुन्थेँ, अझै धेरै होइन थियोलोजी गरेको, बिटिएस गरेको व्यक्तिहरू आज यो क्लासमा भइदिएको भए अझै म उत्साहित हुन्थेँ, किनभने उहाँले नयाँ कुराहरूलाई पनि भेट्नुहुन्थ्यो। अझ जुन हामीले बिटिएस पढ्दाखेरि त्यो भित्र नभेटेको नयाँ कुराहरू, नयाँ प्रकाश, नयाँ रेभुलेसनलाई भेट्नुहुन्थ्यो। त्यही कारणले गर्दा अब हेर्नुहोस् है, अब अब्राहमको स्टोरी एउटा अब्राहमले इसहाकलाई बलि चढाउनको लागि जुन घटना त्यहाँ हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ क्रुसको बलिदानको सन्देश छ। अब्राहमको एउटै मात्रै छोरो थियो, the only one son, के एउटै मात्रै छोरो थियो होइन, जसलाई चाहिँ परमेश्वरले के गर्नुभयो, जा है, उत्पत्ति 22:2 लेखेको छ, उहाँले भन्नुभयो तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा होमबलि गर भनेको छ। सुन्नुहोस् है, अब प्रोफेटिक कुराहरू हेर्नुहोस्, कति गहिरो रहस्यको कुराहरू। मोरियाको डाँडामा गएर के गर्ने, होमबलि गर भनेको छ एक मात्रै छोरोलाई। अनि पछि यूहन्ना 3:16 तपाईँले हेर्नु भने, किनभने परमेश्वरले एकमात्र पुत्र आफ्नो यो संसारको नाम निम्ति दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उत्पत्ति 22:2 पत्र यूहन्ना 3:16 जोडेर हेर्ने भने येशू ख्रिस्ट जसरी इसहाकलाई बलिदान, एउटै छोरो बलिदान गर्नुपर्ने कुरा सङ्केत प्रभुले दिनुभयो, त्योबाट के थियो भने उहाँको एकमात्र पुत्र अब यो संसारको लागि मुक्तिदाताको लागि बलिदान हुनको निम्ति परमेश्वरले तयार गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अब दाउरा बोक्ने, अब कतिले बुझ्ने कोसिस गर्नुहोस् है, यो थियोलोजी त्यही हो, बाइबल स्टडीभित्र गहिरो गहिरो कुरा हुन्छ, बुझ्ने कोसिस गर्नुहोस्। यो कुराले तपाईँको जीवनमा अझै चङ्गाइ र छुटकारा ल्याउँछ, अभिषेक लिएर आउँछ है। दाउरा बोक्ने, दाउरा बोकेर है, अब हेर्नुहोस् है, इसहाकले आफूलाई बलि बोक्ने दाउरा बोकेको कुरा त्यहाँ तपाईँले हेर्नुहोस्, उत्पत्ति 22:6 तपाईँले हेर्नु भेटाउनुहुन्छ। इसहाकले दाउरा काँधमा हालेर आफूले के गर्छ, त्यो बलिदान, त्यो दाउराको त्यो वेदी बनाउँदाखेरि त्यो बलि चढाउँदाखेरि त्यो दाउरा आफूले बोकेको कुराहरू त्यहाँ उत्पत्ति 22:6 छ। त्यसै गरी येशू ख्रिस्टले आफूलाई क्रुसमा टाङ्नको निम्ति त्यो काठ बोकेर कलवरी डाँडासम्म जानुभयो। यूहन्ना 19:17 हेर्नुहोस्। र कति बाइबलविदहरूले एउटा के पनि भन्छन् भने मोहरिएको डाँडा र कलवरीको त्यो डाँडालाई तुलना पनि गरेका छन्, तर सत्य तथ्य चाहिँ मैले फेला पारिनँ, त्यही कारणले गर्दा यो कुरालाई म जोड्दिनँ, तर कतिले त्यसरी व्याख्या पनि गर्छन् है। तर मैले एउटा सन्देश मलाई प्रभुले दिनुभएको प्रकाश के हो भन्दाखेरि, जसरी इसहाकले आफूलाई बलि चढाउने दाउरा बोकेर जाँदै थिए, प्रभु येशू ख्रिस्टले काठ बोकेर क्रुसमा टाँगिनलाई जाँदै थिए, त्यति बेला नै है त्यो एउटा यति गहिरो रहस्य प्रकाश थियो। अनि त्यो चाहिँ प्रोफेटिक कुरा, अगमबाणीको कुरा थियो। त्यही कारणले गर्दा प्रियहरू, बाइबलको वचन नै प्रत्येक अगमबाणीहरू भरिएको वचन हो कि तपाईँहरू मेरो जीवनमा अगमबाणी, हामी धेरै पटक अगमवक्ताको पछि लाग्छौँ, तर अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ। म पनि अगमबाणी गर्छु, प्रभुलाई धन्यवाद होस् होइन, त्यो पनि हो। तर प्राय त्यो यति गहिरो अगमबाणी चाहिँ परमेश्वर वचनद्वारा बोल्नुहुन्छ है। आज यो अगमबाणी प्रोफेटिक कुरा मण्डलीले बुझ्न आवश्यक छ। हेर्नु त, यतिखेर विलिङ स्वैच्छिक समर्पण हो के, त्यति बेला इसहाकले एक शब्द पनि बोलेन, म किन मलाई बलि चढाउनु, मलाई किन यहाँ दाउरामाथि सुताउनु भएको बुवा, म मान्दिनँ, म हिँड्छु, मलाई म हुँदैन, मलाई नमार्नुहोस् भनेर ऊ रोएको कुरा बाइबलमा उल्लेख गरेको छैन। इसहाक एउटा युवा थियो, बुझ्ने थियो, बाबा थुमा पनि छन्, के अरे बाबा आगो पनि छ होइन, के अरे दाउरा पनि छन्, तर बलिदानको लागि निम्ति थुमा खोइ भनेर उनी सोधेका थिए इसहाक। भने उसको चाहिँ उस सोच्ने क्षमता थियो, उसलाई सबै कुरा थाहा, राइट रङ के हो भन्ने कुरा थाहा थियो। तर पनि जब त्यो दाउरामाथि सुताएर बलिदानको निम्ति तयार गरिएको बेला इसहाकले किन इन्कार गरेनन् भन्ने कुरा पनि त्यहाँ एउटा परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, देखाउँदै हुनुहुन्थ्यो। एउटा प्रोफेटिक कुरा के हो भन्दाखेरि येशू ख्रिस्ट पिताको इच्छा पुरा गर्न आफ्नै खुसीले मृत्युमा समर्पित हुनुभयो। कहिले पनि उहाँले हो के अरे उहाँले म मर्दिनँ, म क्रुसमा टाँगिँदैन, म बलिदान हुँदिनँ भन्नु भएन। उहाँले चाहिँ के यशायाहको पुस्तकले के भन्छ त, काटिन लगेको थुमा चाहिँ उहाँले है एकदम निर्दोष होइन, उहाँले कुनै पनि इन्कार प्रतिकार गर्नु भएन भनेको छ प्रियहरू। अर्को कुरा, अर्को प्रोफेटिक कुरा के छ भन्दाखेरि अब्राहमले इसहाकलाई मार्न लाग्दा परमेश्वरले रोक्नुभयो। त्यसको लगत्तै हामीले हेर्ने इसहाकले चाहिँ इसहाकको सट्टामा चाहिँ झाडीमा एउटा भेडा चाहिँ सिङ अड्केर बसेको, अनि त्यही भेडालाई चाहिँ ल्याएर के गरेको, बलिदान दिएको कुरा त्यहाँ उल्लेख गरेको छ उत्पत्ति 22:23 पदमा। अब सुन्नुहोस् प्रोफेटिक कुरा के छ भने हामी मानिस इसहाक मर्नुपर्ने थियो, तर इसहाकको सट्टामा परमेश्वरले थुमा जुटाइदिनु भयो, भेडा जुटाइदिनु भयो। हामी मर्नुपर्ने थियो पापको लागि, तपाईँ म बलिदान हुनुपर्ने थियो, मर्नुपर्ने थियो पापको दण्डमा हामी मृत्यु हुनु, तर येशू चाहिँ थुमाको रूपमा आउनुभयो। त्यही कारणले गर्दाखेरि हामीले थुमा उहाँलाई थुमाको रूपमा, हामी पापी मानिसको साटोमा परमेश्वरको थुमा येशू ख्रिस्ट क्रुसमा मर्नुभयो है। अनि अर्को कुरा के छ, काँडाको झाडीमा चाहिँ भेडाको शिर अड्केको कुरा छ। सुन्नुहोस् प्रोफेटिक कुरा उत्पत्तिको पुस्तकमा लुकेको, काँडाको झ्याङमा, किन अरू झ्याङ पनि भनिएन, तर काँडाकै झ्याङमा भेडाको सिङ अड्केको भनेको थियो, शिर अड्केको काँडाको झ्याङमा। अब प्रोफेटिक कुरा सुन्नुहोस्, अगमबाणी एकदम त्यो बहिरो रेभुलेसन के छ भन्दाखेरि भेडाको सिङ काँडामा अड्केको त्यो काँडाको झाडीमा, अनि प्रभु येशूले लगाएको काँडाको मुकुटले चाहिँ उहाँ यहुदीहरूका राजा होइन, हामीहरूका राजा, उहाँको शिरमा चाहिँ काँडाको मुकुट पराएको थियो। यसबाट के त भेडाको सिङ काँडाको झ्याङमा अडिएको थियो, येशूले चाहिँ काँडाको मुकुट पहिरिनु भएको थियो। यसको अर्थ चाहिँ अनि त्यो प्रोफेटिक कुरा चाहिँ नयाँ करारमा आएर पुरा भएको छ। हेर्नुहोस् त, अर्को कुरा छ अब प्रोफेटिक कुरा, तेस्रो दिनको रहस्य सुन्नुहोस् प्रियहरू। अब कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न, म एकदम बुझाउने कोसिस गर्छु। यो गहिरो प्रकाश हो, सायद तपाईँले यो प्रकाश पाउनको लागि 3 वर्ष बाइबल कलेज पढ्नु पर्दैन है, तपाईँले केही समयमा नै आधा घन्टाभित्रमा 1 घन्टाभित्रमा यो प्रकाश पाउनुहुनेछ। अब्राहमले यात्रा सुरु गरेको उत्पत्ति 22 अध्यायको 4 पदमा तपाईँले हेर्नुभयो भने अब्राहमले एउटा यात्रा सुरु गरे, जुन यात्रा चाहिँ 3 दिन लेखिएको छ। 3 दिन लागेर मोरियाको डाँडामा पुगेको छ तिनीहरू है। र 3 दिन अब्राहमको लागि आफ्नो छोरा मृत्युले छ। अब उसले के गर्छ, आफ्नो छोरालाई बलिदान दिनुपर्ने छ, मार्नुपर्ने छ। उसको मन कति विचलित भयो, 3 दिनसम्म कति उकुस मुकुस भयो, अब मैले मोरियाको डाँडामा लगेर मेरो एक मात्रै छोरालाई मैले बलिदान दिनुपर्छ। इसहाक त्यति बेला मरेको थिएन, तर अब्राहमको निम्ति त्यो यात्रा गर्दै गर्दा इसहाक मरिसकेको थियो। इसहाकको लागि उसले माया मार्नै परिरहेको, जति डाँडाको नजिक गयो त्यति नै उसको अब्राहमले चाहिँ इसहाकलाई गुमाउँदै गएको कुराहरू है हामी एउटा त्यो प्रोफेटिक कुराहरू त्यो हेर्न सक्छौँ। तर के हिब्रू 11:19 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचेर भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। ल हेर्नुहोस्, 3 दिन। अब के भयो भन्दाखेरि अब्राहमले आफ्नो छोरा मृत्युले 3 दिनमा फिर्ता पाएको छ। अनि प्रभु येशू ख्रिस्टको मृत्यु तेस्रो दिनको पुनरुत्थानको घटनालाई त्यति बेला नै प्रतिबिम्बित गरेको थियो है। हामी धेरै पटक बाइबल पढ्छौँ तर त्यसको रहस्यलाई थाहा हुँदैन प्रियहरू। 3 दिन यात्रा लाग्यो इसहाकलाई लिएर बलिदान गर्ने ठाउँमा। त्यति बेला अब्राहम र इसहाकको सम्बन्ध जुन प्रेम गरेको कुराहरू त्यो अब्राहमको हृदयभित्र मरिसकेको इसहाकलाई परमेश्वरले हिब्रू 11:19 भन्छ जीवित पायो भनेको छ। अनि जब हामीले बाइबलमा हेर्ने भने प्रभु येशू ख्रिस्टलाई चिहानमा गाडिएपछि उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु, तेस्रो दिनमा बौरी उठ्नुभयो। 3 दिनको घटना त्यहाँ जोडिएको छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ त्यति बेला नै तय गरेको थियो सबै। त्यो एउटा त्यो के थियो भन्दाखेरि त्यो एउटा त्यो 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 प्रतिबिम्ब थियो। त्यो कुराहरू चाहिँ आज प्रकाशको रूपमा एउटा रेभुलेसन अनि एउटा अगमबाणीको रूपमा भविष्यवाणीको रूपमा त्यहाँ उल्लेख गरेको थियो। त्यही कारणले गर्दाखेरि उत्पत्तिको पुस्तकले प्रियहरू केवल विगतको इतिहास मात्रै बताउँदैन के। परमेश्वरले सृष्टि गर्नुभयो, रचना गर्नुभयो, यस्तो गर्नुभयो, यति दिनमा होइन, के अरे पहिलो दिन, दोस्रो दिन, पाँचौँ दिन, छैटौँ दिन, अनि मानिसलाई बनाउनु भयो, विश्राम लिनुभयो, यो कुरा मात्र होइन। उत्पत्तिको पुस्तकभित्र 50 अध्यायभित्र पनि यो प्रकाशको पुस्तकसम्म लेखिएको कुराहरू सबै समेट्यो। उत्पत्तिको पुस्तक एउटा के भन्छ, मुहान हो के। हामी थियोलोजिकल भाषामा भन्दाखेरि त्यो मुहान भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यहाँबाट छिर्ने बाटो। त्यसपछि हामी सम्पूर्ण बाइबलभित्र छिर्छौँ। सम्पूर्ण बाइबलको संरचनाभित्र परमेश्वरको सृष्टि, परमेश्वरको योजना, परमेश्वरको होइन बलिदानको कुराहरू, पुनरुत्थानको, उद्धार मुक्तिको योजनाभित्र छिर्छौँ त्यो कुराहरू। त्यही कारणले गर्दाखेरि उत्पत्तिको पुस्तक एउटा इतिहास मात्र होइन, मुक्तिदाता येशू ख्रीष्टको स्पष्ट सन्देश त्यहाँ लुकिएको छ है। त्यही कारणले गर्दाखेरि उत्पत्तिको पुस्तकमा हामीले हेर्छौँ भाषाको सुरुवात भएको छ है। बाइबलको धरहरा जब जब त्यो उनीहरू है, उनीहरू चाहिँ अब आकाशसम्म पुग्ने धरहरा बनाउन थाले, परमेश्वरले उनीहरूको भाषा भिन्न भिन्न भाषा खलबल, त्यहाँबाट भाषाको कुराहरू छ। अब धेरै कुराहरू छ। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, समग्रमा उत्पत्तिको पुस्तकले के देखाउँछ भन्दा परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ है। पापले संसारलाई बिगार्यो, संसारलाई तहस नहस बनायो, हाम्रो जीवनमा दुःख कष्ट, रोग बिमार होइन, बन्धन, दुष्ट आत्माहरू सबै कुराहरू है, यो कुराहरू संसारमा छ। तर परमेश्वरले उद्धार र छुटकाराको योजना बनाउनु भयो। छुटकाराको जब बन्धनमा थियो, पापको बन्धनमा, येशू ख्रीष्ट यो संसारमा आउनुभयो त्यो बन्धनबाट छुटकारा दिनको लागि, चङ्गाइ दिनको लागि, उद्धार र मुक्ति दिनको लागि है। त्यही भएर म एउटा यो नम्बर 1 तपाईँले के सुन्नुहोस् भने उत्पत्तिको पुस्तक पढ्दै परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ, सुरुवात हुनुहुन्छ। तपाईँको जीवनमा, मेरो जीवनमा, परिवारमा के छैन, त्यो नभएको कुराको स्रोत हुनुहुन्छ के। खास त्यो प्रकाश चाहिँ जस्तो होला तपाईँको जीवनमा रोग होला, चङ्गाइ छैन होला, तर परमेश्वर चाहिँ चङ्गाइको स्रोत हुनुहुन्छ। तपाईँको जीवनमा ऋण होला, ऋणको त्यति बेला उत्पत्तिको 1:2 हेर्नुहुन्छ, अन्धकार थियो, शून्यता थियो, तर उज्यालो थिएन, कुनै पनि सृष्टि थिएन। परमेश्वरले सबै कुरा बनाउनु भयो जुन कुरा थिएन। तपाईँको जीवनमा के कुरा छैन, परमेश्वर त्यो कुरालाई सृष्टि गर्न सक्नुहुन्छ, चङ्गाइलाई सृष्टि गर्न सक्नुहुन्छ, छुटकारालाई सृष्टि गर्न सक्नुहुन्छ, आशिष र अभिषेकलाई सृष्टि गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ। तपाईँको घर, परिवार, व्यवसाय, जीवन, सेवकाई, परिवार, सबै कुरा कहाँबाट सुरु हुन्छ? परमेश्वरबाट सुरु हुन्छ। जुन दिन तपाईँ शून्यतामा आउनुहुन्छ नि, जिरो लेभलमा आउनुहुन्छ नि, सोच्नुहोस् तपाईँले केही पनि गर्न सक्नुहुन्न, मैले केही पनि गर्न सक्दिनँ, अनि परमेश्वरले मात्रै गर्न सक्ने। नयाँ सुरुवात सम्भव छ प्रियहरू। हामी अब यो वैशाख 2083 को वैशाख महिनाको पहिलो यो फेलोसिपमा छ, जुम अनलाइन सङ्गतिमा छ। हामी 45 जना 46 जना छौँ। हामी हुन त अब धेरै 90 भन्दा बढी छौँ, तर धेरै व्यक्तिहरू व्यस्त हुनुभयो होला। नयाँ सुरुवात सम्भव छ। 2083 को जीवन तपाईँको विगतको कुराहरू कस्तो थियो? सायद शून्यताले भरिएको थियो होला, अथवा होइन अन्धकारले भरिएको थियो होला, आकार बिनाको थियो होला। तर अब 2083 तपाईँको लागि नयाँ सुरुवात। उत्पत्तिको पुस्तक जेनेसिस बाइबल अध्ययन गर्दै गर्दाखेरि त्यो कुरा तपाईँले भेट्न सक्नुहुन्छ है। ल म माइक अफ गरिदिनुहोस् त, माइक अफ गरिदिनुहोस्। यो विकास विपुल भन्ने दाजु माइक गरिदिनु, तपाईँको जहिले पनि माइक अन हुन्छ र तपाईँको माइकले धेरै डिस्टर्ब गर्छ कि खास। ल है, त्यही कारणले गर्दा प्रियहरू यो कुरा याद राख्नुहोस्, तपाईँको अतीत जस्तो सुकै भए पनि, तपाईँको विगत जस्तो सुकै अँध्यारोले ढाके तापनि, शून्यताले आकार बिनाको भए तापनि परमेश्वरले नयाँ सुरुवात गर्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तकको सन्देश यही हो, बुझ्नुभयो है। अब अर्को कुरा, परमेश्वरसँग सुरुवात र सृष्टि गर्ने शक्ति छ। परमेश्वर बिना नै हाम्रो जिन्दगी जहिले पनि अधुरो छ। यो कुरा चाहिँ याद राख्नुहोस् प्रियहरू। तपाईँ जतिसकै भयङ्कर तपाईँ ट्यालेन्ट भए पनि, जति नै शक्तिशाली भए पनि, जति नै तपाईँसँग धन सम्पत्ति रुपियाँ पैसा भए तापनि यदि परमेश्वर हुनुहुन्न भने शून्यता छ भन्ने कुरा याद राख्नुहोस्। किनकि सृष्टिको उत्पत्तिको सुरुमा चाहिँ शून्यता थियो, आकार बिनाको अन्धकार थियो। येशू बिना, परमेश्वर बिना सबै यो सृष्टि नै शून्यताले भरिएको थियो। आज धेरै मानिसको जीवन नै त्यस्तै भएको छ। येशू बिना, परमेश्वर बिनाको जीवन चाहिँ शून्यताले भरेको छ, अन्धकारले भरेको छ प्रियहरू है। त्यही कारणले गर्दाखेरि मानिसले के गर्छ? मेक बनाउँछ, तर परमेश्वरले मात्रै सृष्टि गर्न सक्नुहुन्छ। यो कुरा याद राख्नुहोस्। मानिसले मात्रै बनाउन सक्छ भएको कुरालाई, तर परमेश्वरले नभएको कुरालाई सृष्टि गर्न सक्नुहुन्छ। परमेश्वरसँग जोडिनुको के अरे जोडिनुको फाइदा त्यही हो। परमेश्वरसँग हुनुको जिउनुको कारण के अरे त्यो आशिष त्यही हो प्रियहरू, कि जे कुरा हामी गर्न सक्छौँ भएको कुरासँग मात्रै हो, तर परमेश्वरले हामीसँग नभएको कुरामा पनि उहाँले सृष्टि गर्न सक्नुहुन्छ, तपाईँलाई मलाई दिन सक्नुहुन्छ है। त्यही कारणले गर्दा परमेश्वर बिना हाम्रो जिन्दगी चाहिँ जीवन चाहिँ अधुरो छ। तपाईँ जति नै ट्यालेन्ट गिटार बजाउन सक्नुहोस्, जति नै मिठो गाउने सक्नुहोस्, जति नै तपाईँ होइन अब तपाईँसँग क्षमता, तपाईँसँग ट्यालेन्ट भए पनि येशू छैन भने, परमेश्वर छैन भने सकियो। एक दिन न एक दिन शून्यताले छाउँछ, एक दिन न एक दिन अन्धकारले छाउँछ। किनभने उत्पत्ति चाहिँ त्यस्तो थियो, इन the beginning चाहिँ त्यस्तो थियो। के थियो भन्दाखेरि है, अन्धकार, आकार बिनाको शून्यताले भरिएको संसार थियो। तर इन the beginning जब परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी अन्धकार हुँदै गर्दाखेरि प्रभुले के भन्नुभयो? उज्यालो होस्, तब उज्यालो भयो। जब परमेश्वर बोल्नुहुन्छ नि वचनद्वारा, अनि हाम्रो जीवनमा आशिष आउने हो, चङ्गाइ आउने हो, छुटकारा आउने हो प्रियहरू। त्यही कारणले गर्दा प्रभुसँग जोडिनु आवश्यक छ, परमेश्वरसँग जोडिनु आवश्यक। त्यही कारण दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण यदि कोही ख्रिस्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, अब नयाँ आएको छ। तपाईँको जीवनमा नि यो 2083 साल नयाँ कुराको सुरुवात हो। अस्ति हामीले न्यु इयरको दिनमा मण्डलीमा रात्रि प्रार्थना सुरु गरेका थियौँ, रात्रि प्रार्थना गरेका थियौँ। हामीले यति आशिष, अभिषेक र अगमबाणी, प्रोफेटिक कुराहरू आएको थियो नयाँ वर्षको लागि। हामी यति पवित्र आत्माको उपस्थितिमा वचन बोल्दा बोल्दै वचन सुन्दा प्रोफेटिक कुराहरू हुँदाखेरि हामीले भने यही कुरा यहाँ दोहोरिएको छ। किन तपाईँको जीवनमा त्यो कुरा परमेश्वरले ल्याउँदै हुनुहुन्छ कि तपाईँ प्रभुमा हुनुहुन्छ भने तपाईँ चाहिँ नयाँ सृष्टि हो। तपाईँको अँध्यारो हटिसकेको छ, तपाईँको रोग हटिसकेको छ, तपाईँको बन्धन हट्नेवाला छ, तपाईँको रोग चङ्गै हुने सब हट्नेवाला छ। तपाईँ साँच्चै येशूमा हुनुहुन्छ भने पुरानो कुराहरू सबै बित्नेवाला छ, अब तपाईँको जीवनमा नयाँ हुने आउनेछ। त्यही कारणले गर्दाखेरि पास्ट डजन्ट म्याटर, तपाईँको विगत कस्तो छ त्यो कुरा त्यसले मान्यता राख्दैन, तर अबको स्टेप चाहिँ के छ त्यो कुरा चाहिँ मान्यता राख्दछ प्रियहरू। अबको जीवन कसरी जिउने? तपाईँसँग रोग छ, बिमार छ, अभाव छ, ऋण छ, दुःख छ, कष्ट छ, समस्या छ, त्यो कुरा फरक पर्दैन। अब तपाईँ इन the beginning परमेश्वरसँग सुरुवात गर्ने कि होइन, जब परमेश्वरसँग तपाईँ उभिन सुरु गर्नुहुन्छ तपाईँको जीवनमा अँध्यारो हट्दै जान्छ, समस्या हट्दै जान्छ, रोग हट्दै जान्छ, बिमार हट्दै जान्छ। उत्पत्तिको पुस्तकमा परमेश्वरलाई विभिन्न नामद्वारा उल्लेख गरेको छ है, नामद्वारा परमेश्वरको नामहरू उत्पत्तिको पुस्तकमा विभिन्न नामहरूद्वारा उल्लेख गरेको छ। अब त्यो चाहिँ के हो भन्दाखेरि एलोहिम भन्छ। पहिलो नाम सम्बोधन गरेको एलोहिम, परमेश्वर सर्वशक्तिमान सृष्टिकर्ता। हालेलुया। जो चाहिँ उत्पत्ति 1:1 त्यो कुराहरू उल्लेख गरेको छ है। अर्को नाम लेखेको छ यहोवा, महु जो महु, यहोवा, यहोवा, यहोवा है, कति शक्तिशाली नाम, महु जो महु। अर्को कुरा, अर्को नामले उल्लेख गरेको छ परमेश्वरको नाम यहोवा एलोहिम भन्छ, परमप्रभु परमेश्वर है। अर्को नाम उल्लेख गरेको छ एलोहिम, इल एलोहिम भन्छ, इल एलोहिम, सर्वोच्चको परमेश्वर, मोस्ट हाई गड होइन, सर्वोच्चको परमेश्वर। अर्को चाहिँ एल सदाई भनेको छ, एल सदाई, सर्वशक्तिमान परमेश्वर, गड अलमाइटी, त्यो परमेश्वरको नाम। अब म तपाईँलाई उत्साह दिन चाहन्छु, एल ओलाम भन्छ, अर्को नाम उल्लेख गरेको छ उत्पत्तिको पुस्तकमा, अनन्त परमेश्वर। उत्पत्तिको पुस्तकभित्र परमेश्वरको नामलाई हिब्रू भाषामा उल्लेख गरेको कुराहरू म यहाँ सेयर गर्दैछु। अर्को कुरा चाहिँ परमेश्वरले जुटाउनुहुन्छ, यहोवा इरे भन्छ है, परमेश्वरले जुटाउनुहुन्छ, यहोवा इरे, यहोवा इरे, कति मिठो नाम है, यहोवा इरे, परमेश्वरले जुटाउनुहुन्छ। अब अन्तमा म तपाईँलाई अब हामी प्रार्थनामा जानुभन्दा अगाडि एउटा गहिरो प्रकाश बाँड्न चाहन्छु। उत्पत्तिको पुस्तकमा पवित्र आत्माको भूमिका। अब हेर्नुहोस्, धेरै पटक थियोलोजी, डक्टर, पिएचडी गर्ने क्रममा, धेरै थियोलोजीको स्टडी गर्ने क्रममा यही समस्या कहाँनिर आएर रोकिन्छ भन्दाखेरि जब होली स्पिरिट पवित्र आत्माको कुराहरू आउँछ नि, लोगोस र रेमाको कुराहरूमा आएर जोडिन्छ। अब म तपाईँलाई त्यो कुराहरूको अब पछि व्याख्या गर्नेछु। अब म तपाईँलाई एउटा यस्तो थियोलोजी र अर्को चाहिँ न्युमाटोलोजी भन्छ के। अब यो थियोलोजीभित्र थुप्रै पार्ट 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 पार्टको कुराहरू हुन्छ। अब त्यो कुराहरू व्याख्या गर्नलाई त समय नहोला है। अब म अब त्यो फेरि मसँग त्यति समय पनि छैन, त्यो कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई अझै नबुझ्न पनि सक्छ, कतिजना नयाँ हुनुहुन्छ नि त। अब यस्तो गहिरो गहिरो कुरा गर्दाखेरि झन् दिमागले कामै गर्दैन, के भनेको के भनेको भन्ने होला है। थियोलोजीभित्रका थुप्रै उपविषयहरू हुन्छ, अब सब्जेक्टहरू हुन्छ के, उपविषयहरू। थियोलोजी स्टडी गर्दै गर्दाखेरि तपाईँले त्यो लेभल पढ्दै गर्दाखेरि त्यहाँ धेरै विषयहरू हुन्छ। त्यो विषयभित्र के पर्छ भन्दाखेरि चाहिँ थियोलोजी परमेश्वर पिताको अध्ययन हुन्छ, येशू ख्रीष्ट प्रभु येशू ख्रीष्टको अध्ययन हुन्छ, क्रिस्टोलोजी भन्छ त्यसलाई है। अनि मानिसको अध्ययन हुन्छ, अनि पापको अध्ययन हुन्छ, मुक्तिको अध्ययन हुन्छ, मण्डलीको अध्ययन हुन्छ, पवित्र आत्माको अध्ययन हुन्छ। त्यसपछि गएर चाहिँ के हुन्छ भने डिमोनोलोजी पनि हुन्छ। त्यो भनेको चाहिँ शैतानको त्यो कुराहरू है। अनि यो चाहिँ डिमोनोलोजी, अनि एन्जोनोलोजी पनि हुन्छ। एन्जोनोलोजी भने स्वर्गदूतहरूको विषयमा पढ्ने अध्ययन। थुप्रै थुप्रै हुन्छ सब्जेक्टहरू, त्यही भएर कति वर्ष लाग्छ पढ्नलाई होइन। अब म तपाईँलाई अलिकति म छोटकरीमा बताउन चाहन्छु पवित्र आत्माको भूमिका। अब हेर्नुहोस् है, उत्पत्तिको पुस्तकमा धेरैले पवित्र आत्माको होइन, अब मण्डलीमा अहिले पवित्र आत्माको कामहरूलाई अनि त्यति मान्यता नदिने, स्थान नदिने, विरोध गर्ने, है यस्तो पनि हुन्छ र भनेको भनेर विरोध गरिरहेको छ। तर प्रियहरू, आज मण्डलीले बुझ्नुपर्ने कुरा उत्पत्तिको पुस्तकमा पवित्र आत्माको भूमिका हामीले पढ्नुपर्छ क्या, यो कुरा थाहा हुनुपर्छ। अनि जसलाई चाहिँ न्युमाटोलोजी भनिन्छ। न्युमाटोलोजी भनेको चाहिँ इसाई धर्मशास्त्र अर्थात् क्रिस्चियन थियोलोजीको एउटा विषय, प्रमुख हाँगा हो कि एउटा मुख्य हाँगा हो। अनि त्यो पवित्र आत्मा the Holi स्पिरिटको बारेमा चाहिँ त्यो व्यक्ति, पवित्र आत्माको व्यक्ति, स्वभाव र कार्यहरूको विस्तृत अध्ययन हो है। अब यो ग्रिक भाषामा अब म तपाईँलाई बताउन चाहन्छु, दुईवटा शब्द मिलेर बनेको छ। एउटा चाहिँ न्युमा भनिन्छ ग्रिक भाषामा, न्युमा जसको अर्थ आत्मा हो, स्पिरिट हो होइन, जसलाई चाहिँ हावा अथवा साससँग तुलना गरिएको छ। अर्को चाहिँ लोगोस हो है, लोगोस जसको अर्थ चाहिँ अध्ययन वा वचन, वचन भनिन्छ, वर्ड के वचन। अब हिब्रू भाषामा पवित्र आत्मालाई रुवाख, रुवाख भन्ने शब्द चलाइएको छ हिब्रू भाषामा, रुवाख है, जसको अर्थ चाहिँ सास, हावा, आत्मा हुन्छ। अब उत्पत्तिको पुस्तकमा तपाईँले हेर्ने हो भने चाहिँ पवित्र आत्माको भूमिका, त्रिएक परमेश्वरको उपस्थिति त्यहाँ छ के। धेरै पटक भन्छ परमेश्वर पिता, परमेश्वर पिता होइन, यो झुटा शिक्षा। उत्पत्तिको पुस्तकमा हेर्ने भने त्रिएक परमेश्वरको एकत्व त्यहीँ छ। आऊ हामी हाम्रो स्वरूपमा मानिसहरूलाई बनाऊ, हामी म मेरै स्वरूपमा बनाउँछु भन्नु भएन त्यहाँ परमेश्वरले। तपाईँले हेर्नु, आऊ हाम्रै भनेपछि दुई वा दुईभन्दा बढी व्यक्तित्वलाई हामी भन्ने शब्द चलाएको हुन्छ। अब त्यो कुराहरू म गर्न चाहन्छु, अझै अगाडि बढाउन चाहन्छु है। अब उत्पत्तिको पुस्तकमा पवित्र आत्माको भूमिकालाई चारवटा बुँदाहरूमा व्याख्या गर्न सकिन्छ, चारवटा थियोलोजिकल, यो चाहिँ प्रमाणहरू हो है, प्रुफहरू हो, प्रमाण। कतिजनाले पवित्र आत्माको कुराहरूलाई हामीले बुझ्नुपर्छ। त्यही भएर आजको मण्डली नै निष्क्रिय हुँदैछ, सेलाउँदै गएको छ। आजको मण्डलीभित्र चङ्गाइ छैन, छुटकारा छैन, अभिषेक छैन, पवित्र आत्माको काम छैन। उत्पत्तिदेखि नै प्रकाशसम्ममा पवित्र आत्माको काम छ। त्यही कारणले गर्दा उत्पत्तिको सुरुमा हेर्नु भने तपाईँले उत्पत्ति 1:2 परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अब सुन्नुहोस्, पवित्र आत्माको उत्पत्ति 1:2 नै त्यहाँ पवित्र आत्माको उपस्थिति छ। प्रियहरू, तपाईँले हेर्नु भने प्रकाशको पुस्तकमा गएर हेर्नु भने पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसको कान छ त्यसले सुन्नुहोस्। हेर्नुहोस् त, आज धेरै मण्डलीकोमा सङ्गति मात्रै भइरहेको छ, ताली बजाउने भजन गाइरहेको छ है, बाइबल बोक्ने आउने जाने, बाइबलमा त भयङ्कर भयङ्कर डक्टर PhD गर्ने व्यक्तिहरू हुनुहुन्छ, तर के भन्छ, पवित्र आत्माको काम छैन। पवित्र आत्माको चङ्गाइ र छुटकारा, अभिषेक, अगमबाडी, अघि दिदीले भन्दै हुनुहुन्छ हामी सबै मान्छौँ, तर पवित्र आत्मा, अगमबाडी, चङ्गाइ, छुटकारा, अन्य भाषालाई हामी मान्दैनौँ। अनि त्यही मण्डलीमा बन्धन छ, त्यही मण्डलीमा दुष्ट आत्माले सताएको छ, त्यही मण्डलीको पास्टर क्यान्सर र होइन विभिन्न कुराले पीडित छ, त्यही मण्डलीको जीवनमा परिवारमा समस्याहरू छ, अनि शैतान नाच्छ के दूरीमा बसेर। अनि हामीलाई भ्याइ नभए किन भन्दाखेरि तपाईँ बुझ्नुहोस्, पवित्र आत्माको भूमिका त्यहाँदेखि उत्पत्तिको परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि त्यो सृष्टिको सुरुवात गर्दा पृथ्वी त्यति बेला आकार बन्नेको शून्यता हुँदा गर्दाखेरि चाहिँ परमेश्वरको आत्मा चाहिँ परिभ्रमण गर्नु भन्ने कुरालाई तपाईँले हेर्ने हो भने प्रियहरू, जसरी एउटा पोथीले, कुखुराको पोथीले त्यो अन्डालाई छोपेर ओथारो बस्छ नि, त्यो ओथारो बस्दै गर्दा के हुन्छ भन्दाखेरि त्यो अन्डाभित्रको त्यो अन्डालाई चाहिँ केमा ल्याउँछ? जीवनमा ल्याउँछ। त्यो तातोपनले, त्यो हिटले चाहिँ के गर्छ? त्यो पोथीले चाहिँ बस्दै गर्दाखेरि त्यो अन्डाभित्र जीवन सुरु हुन्छ। तपाईँले हेर्नुहोस् त, त्यो अन्डालाई हामीले पट्ट फुटाएर मजाले के अरे फ्राई गरेर बोइल गरेर पनि खान सकिन्छ, होइन र? हो कि होइन? तर जब त्यो पोथीले त्यो अन्डालाई छोपेर राख्छ नि, त्यो अन्डाभित्र जीवन सुरु हुन्छ। अहिले मण्डलीभित्र पवित्र आत्माको काम हरेक कुराहरूलाई दुष्टले के गरेको छ भन्दाखेरि फ्राई गरेर बोइल गरेर खाइदिएको छ। त्यो अभिषेक चङ्गहरू छुटकारा छैन। तर यहाँ हेर्नु त, जसरी आफ्नो पोथीले गुणमा भएको अन्डालाई ओथारो बसेर जीवन ल्याउँछ, पवित्र आत्माले त्यो शून्यता, त्यो आकार बिनाको अँध्यारोले भरिएको सृष्टिलाई, त्यो पृथ्वीलाई चाहिँ के गर्दै हुनुहुन्थ्यो? सृष्टिमा, उज्यालोमा, जीवनमा ल्याउँदै हुनुहुन्थ्यो। अब हेर्नुहोस्, परमेश्वर पिताको योजना, पुत्रको वचन र पवित्र आत्माको शक्तिसँगै यहाँ त्रिएक परमेश्वर काम गरेको हामी भेट्छौँ। परमेश्वरले बोल्नुभयो उज्यालो होस्, पवित्र आत्माले त्यहाँ काम गर्नुभयो, उज्यालो भयो। यो कुराहरू हामी थियोलोजी पढ्ने, यो म अचम्म लाग्छ मलाई, डक्टर पिएचडी पढेको व्यक्तिहरूले किन यो कुरालाई नबुझेको होला? किन दुष्टले त्यो दिमागलाई बोधो बनाइदिएको होला? किन यति गहिरो, यति सरल प्रकाशलाई पनि उनीहरूले पक्रेर किन जीवनमा सेवकाईमा नचलाएको होला? म आफै छक्क पर्छु। जीवनदाताको रूपमा त्यहाँ पवित्र आत्माको प्रेजेन्स, उपस्थिति हेर्नुहोस्, the giver of life. उत्पत्ति 2:7 परमप्रभु परमेश्वरले मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी। त्यो शब्द हिब्रूमा रुवाख भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ हुन्छ पवित्र आत्मा हुन्छ। रुवाख भन्ने शब्द फुकेर चाहिँ के गर्ने, मानिस जीवित भएको छ। पवित्र आत्मा, परमेश्वरको आत्मा जब मानिसको नाकभित्र फुकियो अनि त्यसपछि मानिस जीवित भयो। आज मण्डलीमा, मण्डली त छ, शरीर त छ, तर सास छैन, पवित्र आत्मा छैन है। एउटा आदमलाई तपाईँले यो त विचार गर्नुहोस् भने जबसम्म परमेश्वरले त्यो आदमको नाकमा सास फुकिदिनु, आदम जीवित थिएन। आज मृत मण्डली छ। प्रियहरू बुझ्नुहोस् कुरा, थियोलोजी प्रकाशको पुस्तकभित्र छ। जसले पवित्र आत्माको विरोध गर्छ, पवित्र आत्माको कामहरूलाई इन्कार गर्छ, अन्य भाषा अगमबाणी भनेर के के भनेर भिडियो बनाउँछ, सुन्नुहोस् यहाँ आज उनैको मण्डली मृत छ, उनैको मण्डलीभित्र समस्या, उनैको मण्डलीभित्र छुटकारा छैन, चङ्गाइ छैन, अभिषेक छैन, अनि बन्धन छ, राजनीति खुट्टा तानातान, मण्डली फुटेको छ, भत्किएको छ। यहाँ के भन्छ? यद्यपि प्रत्यक्ष रूपमा पवित्र आत्मा शब्द प्रयोग गर्छ, तर हिब्रूमा हेर्ने हो भने चाहिँ त्यो रुवाह भन्ने शब्द प्रयोग गरेको छ। सुन्नुहोस्, जसले चाहिँ पवित्र आत्मा, परमेश्वरको आत्मालाई उल्लेख गरिएको छ। त्यही कारणले गर्दाखेरि अयुब 33:4 तपाईँले हेर्नु भने, किनभने परमेश्वरको आत्माले मलाई सृष्टि गर्नुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। हेर्नुहोस्, त्यही रुवाख भन्ने शब्द चलाइएको छ। पवित्र आत्मा जति कुराहरू चाहिँ नि हामीले हेर्नु, न्युमोलोजी पढ्दैन, न्युमोटोलोजीभित्र पवित्र आत्माको त्यो अध्ययनभित्र तपाईँले हेर्नु भने पवित्र आत्मा सम्पूर्ण आत्मिक जीवनको स्रोत हुनुहुन्छ कि। आज हरेक विश्वासीको क्रिस्चियनको जीवनमा उत्पत्तिदेखि हेर्नुहोस्, जबसम्म परमेश्वरले वचन बोल्नु भएन, परमेश्वरले मानिसको नाकमा सास फुकिदिनु भएन, पवित्र आत्मा होइन, मानिसको जीवन मृत थियो, थिएन। आज हरेक मण्डलीमा त्यो आत्मा रुवाक आवश्यक छ। यो प्रोफेटिक, यो हामीले किन यो रिभाइभल के अरे यो फेलोसिप जागृति हामीले यो सेवा सुरु गर्ने यही कुरा हो प्रियहरू। जति पनि जति थियोलोजीभित्र छिर्नुहोस्, बाइबलभित्र यही कुराहरू उल्लेख गरेको छ है। अयुबले पनि के भन्छ? परमेश्वरको आत्माले मलाई सृजनु भएको, परमेश्वरको आत्माको सासले मलाई जीवन दिएको भन्छ। आज धेरै जीवन बिनाका क्रिस्चियनहरू छन् जसको जीवन छैन, उनीहरू संसारकै कुराहरूमा सांसारिक जीवन जिएर अन्य जाति अन्य हेर्दाखेरि तुलना गरेर हेर्ने भने संसारमा उनीहरूको जीवनमा कुनै पनि भिन्नता छैन। किन भन्दाखेरि पवित्र आत्माको अभिषेक छैन, पवित्र आत्मा छैन। अनि तसर्थ पवित्र आत्माले नै सबै सबै कुराको जीवनको स्रोत। अनि मानिसको तपाईँले हेर्नु, मानिसको पापको विरुद्धमा चेतावनी न्यायको कुराहरू उत्पत्ति 6:3 परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। तपाईँले हेर्नुहोस्, बाइबल पढेर त्यो टिपेर उत्पत्ति 6:3 परमेश्वरले भन्नुभएको छ, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील। नुहाको समयलाई हेर्नुहोस् त, पाप र दुष्टताले भरिएको थियो नि त है। मानिसहरूको आत्मा चाहिँ परमेश्वरको आत्माको विरुद्धमा थियो भनौँ न, होइन र? यसले पवित्र आत्माको दुईवटा भूमिकालाई देखाउँछ। एउटा भूमिका के हो भन्दा मानिसलाई पापको महसुस गराउने र पश्चातापको लागि डोराउने। जब पवित्र आत्माले भरिएको सङ्गतिभित्र, मण्डलीभित्र, त्यो सङ्गतिभित्र, अभिषेकभित्र हामी छिर्छौँ नि प्रियहरू, पवित्र आत्माले हामीलाई पश्चातापमा डोर्याउनुहुन्छ। किन मान्छे रुन्छ पास्टर बा, अनि किन मान्छे रुन्छ भनेर मलाई कतिले म्यासेज गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ कि जब पवित्र आत्माले हामी भरिन्छौँ नि, दुई प्रकारको, एउटा कि त हामी पश्चातापको लागि रुन्छौँ, प्रभु मैले यो गल्ती गरेँ मलाई क्षमा गर्नुहोस्, हामीले आफ्नो गल्ती र भुलहरू पवित्र आत्माले देखाउनुहुन्छ, कि त परमेश्वरको प्रेम हामीमा प्रकट गराउनुहुन्छ कि प्रभु हाम्रो निम्ति, परमेश्वरले हाम्रो निम्ति कति प्रेम गर्नुभयो, त्यो खुसीको आँसु हो। अनि कतिजनाले प्रचार गर्छ रुन्चे पास्टर, रुन्चे विश्वासी हामी बन्नु हुँदैन, अनि किनभने उनीहरूको जीवनमा पवित्र आत्मा नै छ। जब पवित्र आत्माले मान्छे कायल हुन्छ नि, परमेश्वरको प्रेमले अनि बुझ्न सुरु गर्छ। जबसम्म मान्छेले पवित्र आत्मालाई फिल गर्दैन नि, पवित्र आत्माले भरिँदैन नि, मान्छे नयाँ सृष्टिमा परिणत हुनै सक्दैन। यो कुरा हो बाइबल। बाइबल पढेर मात्रै हुँदैन, वचन जानेर मात्रै हुँदैन, थियोलोजी डक्टर पिएचडी सर्टिफिकेटले मात्रै हुँदैन। जब पवित्र आत्मा हाम्रो जीवनमा, मेरो जीवन, मेरो हृदयमा परमेश्वरले भरिनुहुन्छ अनि बल्ल मेरो जीवनमा चङ्गाई छुटकारा बन्यो, शक्तिशाली काम हुन्छ। शक्तिशाली डिग्री र सर्टिफिकेटले हुँदैन नि प्रियहरू। लिएर आउनुहोस् त पिएचडी गरेको व्यक्तिलाई प्रार्थना गरौँ सँगै, म प्रार्थना गर्छु अनि उसलाई प्रार्थना गर्न लाउँ, डक्टर पढेकोलाई। कसको जीवनबाट मैले घमण्ड गरेको होइन, तर पवित्र आत्मा हामीमा हुनुको धेरै भिन्नता हुन्छ भन्न खोजेको हो के। पवित्र आत्मामा जिउने विश्वासी, पवित्र आत्मामा जिउने पास्टर, पवित्र आत्मामा जिउने सेवक र पवित्र आत्मामा नजिउने डक्टर, पिएचडी, थियोलोजी धेरै पढेको मान्छेको बिचको भिन्नता यही हो। तपाईँ साधारण विश्वासी होस्, तर तपाईँ जब पवित्र आत्मामा तपाईँ जिउन सुरु गर्नुहुन्छ नि, संसारको मूर्ख व्यक्तिहरू पनि उनीहरूको जीवनमा नि उनीहरू फेल खान्छ भनेको छ बाइबलले। प्रियहरू, त्यसै कारण हामी आत्मिक जीवन जिउन आवश्यक छ। पवित्र आत्मा हेर्नु त, ज्ञान बुद्धि र नेतृत्वको लागि सशक्ति हामीलाई बलियो बनाउनुहुन्छ पवित्र आत्माले। उत्पत्ति 1:41, उत्पत्तिकै पुस्तकमा बसेर मैले भनिरहेको छु, म अरू पुस्तकको जोडेको छैन है प्रियहरू। यहाँ हेर्नुहोस्, उत्पत्ति 41 अध्यायमा 38 फारोले जब योसेफको बारेमा भने, के हामी यस मानिसलाई जस्तो परमेश्वरको आत्मा भएको अर्को कुनै मानिस पाउन सक्छौँ? ल हेर्नुहोस्, फारोले के भनेको छ योसेफलाई, यो योसेफ चाहिँ पवित्र परमेश्वरको आत्माले भरिएको मानिस हो, ऊ जस्तो अब हामीले पाउँदैनौँ भनेको छ। हेर्नुहोस् त, बाइबलमा पहिलोपटक कुनै व्यक्तिलाई पवित्र आत्माले भरिएको, अभिषेक गरिएको भनेर शब्द उल्लेख गरेको चाहिँ उत्पत्ति 41 को 38 पद हो। उत्पत्तिको पुस्तकमै रहेछ पवित्र आत्माले भरिने कुरा अर्थ पवित्र आत्मा, परमेश्वरको आत्माले भरेको। त्यही भएर योसेफले दर्शन, त्यो सपनाको रहस्यहरू दर्शन खोल्न सक्यो। हेर्नु त, त्यति बेला थियो नि प्रोफेटिक कुरा, अगमबाणीको कुराहरू, दर्शनको कुराहरू। अहिले मण्डलीले दर्शन अन्य भाषा के अरे अगमबाणीले मान्दैन भन्छ, तर हेर्नुहोस् त, परमेश्वरको सुरुवातदेखि नै, उत्पत्तिदेखि नै त्यो कुराहरू छ। तपाईँ र म चाहिँ परमेश्वरको आत्माले भरिएको मानिस हुनुपर्छ। तपाईँ र म कति धेरै ज्ञान बुद्धि थियोलोजी बाइबल खर्लप्पै खाएको व्यक्ति होइन, बाइबलको ज्ञानसँगै हामी कति आत्माले भरिएको, यो कुरा चाहिँ आवश्यक छ मण्डलीमा। बाइबलमा योसेफलाई त्यसरी चिनेको छ कि यो चाहिँ यो व्यक्तिको जीवनमा चाहिँ पवित्र परमेश्वरको आत्माले भरिएको व्यक्ति हो। यो चाहिँ उसलाई परमेश्वर हामीलाई हाम्रो देशको निम्ति ऊ जस्तो व्यक्ति हामीलाई आवश्यक छ भनेर ठुलो पदमा राखियो। प्रियहरू, पवित्र आत्माले योसेफलाई, परमेश्वरको आत्माले योसेफलाई अलौकिक बुद्धि, सपनाको दर्शन, रहस्य खोल्ने अनि त्यसको व्याख्या गर्ने ज्ञान दिनुभएको छ। अहिलेको मण्डलीले के भन्छ, पवित्र आत्माको ए यो वचन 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 लोगोसलाई मात्रै फोकस गर्छ, लोगोसले मात्रै कहिले पनि जीवन दिँदैन। लोगोससँग त रेमा हुनुपर्छ, रेमा हुन्छ परमेश्वरको रुवाह, पवित्र आत्माको अभिषेक भरिएको जीवन। अनि कुनै व्यक्तिले बोलेको वचन निन्द्रा झुल्छ है, निन्द्रा लाग्छ, वचन सुन्दा सुन्दा निन्द्रा। कुनै व्यक्तिले बोलेको वचनको चाहिँ जोस आउँछ, ओ यस आमेन हालेलुया यस। किन फरक त्यही हो, आत्माले भरिएको र ज्ञानले भरिएको। हामी आत्माले भरिएको विश्वासी हुने कि ज्ञानले भरिएको विश्वासी हुने? हामी आत्माले भरिएको सेवक पास्टर हुने कि हामी ज्ञानले भरिएको पास्टर हुने? यहीँनिर फरक छ। अब मण्डलीले बुझ्नुपर्ने कुरा। त्यही कारणले गर्दाखेरि परमेश्वरले आफ्नो उद्धारको इतिहास नै सुरुदेखि उत्पत्तिको पुस्तकदेखि नै विशेष व्यक्तिहरूलाई आफ्नो आत्माद्वारा अभिषेक गरेको कुराहरू त्यहाँ छ। अगुवापनको क्षमताले सुसज्जित गरेको कुराहरू त्यहाँ छ। उत्पत्तिको पुस्तकले पवित्र आत्मालाई एउटा शक्तिको रूपमा मात्रै उल्लेख गरेको छैन, एउटा आकाश, तर सृष्टिलाई नै आकार दिने, तर सृष्टिलाई नै निर्माण गर्ने, सृष्टिलाई के अरे सृष्टिलाई सृष्टि गर्ने, होइन, एकदम गहिरो शब्द हुन्छ कि जीवन प्रदान गर्ने के। अनि त्यो विशेष जिम्मेवारीको लागि त्यो अभिषेकको निम्ति पवित्र आत्माको शक्तिशाली उपस्थितिको व्याख्या गरिएको छ उत्पत्तिको पुस्तकमा प्रियहरू। त्यही कारणले गर्दाखेरि संसारभरि जब बाइबलमा तपाईँले हेर्नु भने उत्पत्तिको पवित्र आत्माको कामलाई बुझ्नलाई चाहिँ के गर्नुपर्छ, हामीले उत्पत्तिको पुस्तकदेखि नै त्यो कुराहरू छ है। उत्पत्ति 1:2 पानीमाथि है त्यो कुराहरू परिभ्रमण। म तपाईँलाई एउटा शाब्दिक र दार्शनिक अर्थ रहेछ के। शाब्दिक अर्थ के रहेछ भन्दाखेरि तोहु वा बोहु वा मेरा हेबेत भन्छ हिब्रूमा। तोहु वोहु वा वा मे वा मे वा के अरे वो मेरा हेबेत, मेरा हेबेत कस्तो अर्थ हो हिब्रूको त्यो शब्दहरू उच्चारण पनि अरबिक जस्तै हुन्छ। मेरा हवेत कस्तो है। सृष्टिको सुरुवातमा पृथ्वी चाहिँ आकार र शून्यताले भरिएको थियो, तर तोहु वा बोहु र मराहवेत यो शून्यताले चाहिँ के गर्थ्यो, त्यो चाहिँ अराजक थियो, केही पनि नमिलेको, कुनै आकार बिनाको थियो। तर पवित्र आत्मा परिवहन गर्दै गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि जसरी कुखुराको माउले पोथीले चाहिँ अन्डालाई छोप्छ, ओथारो बस्दाखेरि न्यानोपन दिनेको सुरक्षा गर्छ। व्यवस्था 32:11 गरुडले आफ्नो बचेरामाथि परिभ्रमण गरेको सन्दर्भमा यही शब्द प्रयोग गरेको छ। के शब्द भन्दाखेरि तोहु वा बोहु वराहो यो शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ त्यो के छ भनेदेखि पवित्र आत्माले शून्यतालाई अब के गर्दै जीवन दिनको लागि गर्भधारण अब के गर्दैछ, अब चाहिँ सुरुवात गर्दै हुनुहुन्छ। अन्धकार र शून्यतामा जीवन थिएन, तर पवित्र आत्माले अब त्यो सक्रिय भएर जब परमेश्वरले उज्यालो होस् भन्नुभयो, अब त्यहाँ काम सुरु भयो। धेरै पटक चङ्गाइ र छुटकारामा त्यही हो प्रियहरू, जब हामी बोल्छौँ पवित्र आत्माले काम गर्न सुरु गर्नुहुन्छ, चङ्गाइ गर्न सुरु होइन। अब त्यही कारणले गर्दाखेरि म तपाईँलाई अब धेरै उतिर लगेर लग्दिनँ, तपाईँलाई अझै अलिक कन्फ्युज होला। त्यही कारणले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अराजकताबाट सुव्यवस्था भनेको आकार बिनाको अस्तव्यस्त जीवनबाट चाहिँ के हो, एउटा नयाँ जीवनमा सुरुवात गर्ने कुरा। जबसम्म मानिस आत्माद्वारा र पानीद्वारा र आत्माद्वारा जन्मिँदैन, उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन भनेको के हो भन्दाखेरि पवित्र आत्माद्वारा जबसम्म हामी जन्मिँदैनौँ परमेश्वरको रहस्यको कुराहरूलाई हामी देख्न सक्दैनौँ। हामीलाई अगमबाणी झुटो लाग्न थाल्छ, ए वाइबात किन रोएको, किन चिच्चाएको, लडीबडी यस्तो हल्ला गर्ने, क्रिस्चियनहरू क्रिस्चियनको नाममा बदनाम गर्ने, विरोध गर्छ कि किन ऊ आत्माबाट जन्मेकै छैन। अनि के दार्शनिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ परमेश्वरले दुईवटा चरणमा सृष्टि गर्नुभएको छ के। पहिलो शून्यता सृष्टि गर्नुभयो, अब शून्यता थियो त्यहाँ, परमेश्वरले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्यहाँ त भयो। तर त्यो अब हेर्नु, पहिलो शून्यता के थियो, शून्यता थियो। दोस्रो शून्यतामाथि आकार र आकार पनि थिएन अनि अन्धकार थियो। अब पवित्र आत्माले सुन्दरता ल्याउने, उज्यालो ल्याउने काम गर्नुभयो, सृष्टि गर्ने काम। अनि त्यही कारणले गर्दाखेरि हाम्रो जीवन पनि त्यही हो प्रियहरू। हाम्रो शून्यताले अन्धकारले भरिएको जीवन जब पवित्र आत्माले हामी भरिन सुरु गर्छौँ नि, हाम्रो स्वभावमा परिवर्तन आउँदा हामी नयाँ सृष्टिमा परिवर्तन हुन थाल्छौँ, हाम्रो विचारहरू परिवर्तन हुन थाल्छ, हाम्रो बोलीहरू परिवर्तन। अनि आत्माले भरिएको, पवित्र आत्माले भरिएको विश्वासी अलग्गै चिनिन्छ। कुन चाहिँ पवित्र आत्माले भरिएको विश्वासी हो, कुन चाहिँ पवित्र आत्माले भरिएको विश्वासी छैन, हेर्दाखेरि पनि थाहा हुन्छ, बोल्दाखेरि थाहा हुन्छ, तपाईँ हिँड्दाखेरि पनि थाहा हुन्छ कुन मण्डलीमा कुन विश्वासी चाहिँ पवित्र आत्मामा जिउने आत्मिक पास्टर हो, आत्मिक विश्वासी हो, अलग्गै थाहा हुन्छ। किनभने त्यो आत्माले चाहिँ क्रिएसन, सृष्टि गर्ने काम गर्दछ कि पवित्र आत्माले हाम्रो जीवनमा के छैन, हामी घमण्डी थियौँ होला, त्यो घमण्डलाई मेटाएर नम्रतामा हामीलाई डोर्याउन सुरु गर्नुहुन्छ होइन। पवित्र आत्माले हामी रिस गर्ने व्यक्ति थियौँ भने हामीले त्यो रिस हटाएर प्रेम गर्ने व्यक्ति बनाउन सुरु गर्नुहुन्छ। हामीमा जे कुरा छ नि, हामी खराब व्यक्ति थियौँ भने, म सुई हान्ने मान्छे थिएँ होइन, म ड्रग खाने मान्छे थिएँ, जुन दिन म रोएर प्रभुको चरणमा गएँ, पवित्र आत्माले जब म भरिएँ नि, मलाई भोलिपल्टदेखि सुई हान्नु मन लागेन, मैले चुरोट खानु मन लागेन, मलाई गाँजा तान्नु मन लागेन, मलाई गोटी च्याप्नलाई मन लागेन। किन भन्दा पवित्र आत्माले मलाई मेरो अस्तव्यस्त जीवनलाई नि, आकार बिनाको शून्यताले अन्धकारले भरेको जीवनलाई नयाँ सृष्टिमा परिवर्तन गर्नु। त्यहाँबाट दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ। त्यही कारण उत्पत्तिको पुस्तकमा जति पनि कामहरू भएको थियो, पवित्र आत्माले परमेश्वरको वचनद्वारा पवित्र आत्माले नयाँ सृष्टिलाई सुरु गर्नुभएको छ प्रियहरू।
त्यही कारण मण्डलीमा, हाम्रो जीवनमा पवित्र आत्माको के अरे एकदमै मुख्य भूमिका छ है। त्यही कारणले गर्दा चङ्गाइ र छुटकारा जति पनि हामी चाहन्छौँ, हाम्रो जीवनमा पवित्र आत्माको त्यो अभिषेक एकदमै आवश्यक छ। त्यही कारणले गर्दा पावलले दोस्रो कोरिन्थी 5:4-6 भनेका छन् कि किनभने परमेश्वर जसले भन्नुभयो अन्धकारबाट उज्यालो चम्कनेछ, उहाँले हाम्रो हृदयमा त्यो उज्यालोलाई चम्काउनु भएको छ। जसरी सृष्टिको सुरुवात अन्धकारमय थियो, पवित्र आत्माले शून्यतामाथि के भने उज्यालोलाई ल्याउनु भयो। हाम्रो जीवन अन्धकारले भरिएको थियो, पवित्र आत्माले आज हामीलाई त्यो उज्यालोमा ल्याउनुहुन्छ। पवित्र आत्माले भरिएको मान्छे नि भोको पेट होस् न, उसँग खल्तीमा एक रुपियाँ पनि नहोस्, ऊ खुसी हुन्छ प्रियहरू, उसको अनुहारमा चमक आउँछ। तर जो आत्माले भरेको छैन उसँग सबै थोक छ, गाडी छ, घर छ, ब्याङ्क ब्यालेन्स छ भने त्यो विश्वासी जहिले पनि चाउरी परेको निहार केही पनि छैन, केही पनि छैन, त्यस्तो हुन्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि आज उत्पत्तिको पुस्तकबाट तपाईँलाई मैले बुझ्नुपर्ने कुरा, बुझ्ने कुरा पर्ने कुरा के छ भने आज सुरुवातमा पवित्र आत्मा निष्क्रिय भएको थिएन, त्यहाँ उपस्थिति हुनुहुन्थ्यो पवित्र आत्मा। तर जब शून्यताबाट जब वचन बोलियो, परमेश्वरको वचन, अनि त्यहाँ काम हुन सुरु भयो, उहाँले काम गर्न सुरु गर्नुभयो। हाम्रो जीवनमा पवित्र आत्मा हुनुहुन्छ। जब वचन हामी भरिन्छौँ, त्यो लोगोसले त्यो वचनलाई पवित्र आत्मा रेमा हाम्रो जीवनमा त्यो बोलिएको वचन चाहिँ के गर्न सुरु हुन्छ, क्रियाशील हुन सुरु हुन्छ। आज चङ्गाइ छुटकारा आउन नआउनु नहुनुको कारण पनि त्यही हो, वचन छ, रेमा छैन, अभिषेक छैन, पवित्र आत्मा छैन। कति ठाउँमा पवित्र आत्माले म भरिएको, पवित्र आत्मा त हुनुहुन्छ हाम्रो वरिपरि, हामीलाई निको पार्नलाई तयार हुनुहुन्छ, तर वचन छैन। त्यो दुईटा लेभल मिल्नुपर्छ कि, अनि बल्ल परमेश्वरको काम प्रकट हुन्छ। त्यही कारणले गर्दा प्रियहरू, आजको सन्देश यही छ। आज धेरै समय गयो होला, माफ गर्नुहोस् है, तर यो गहिरो प्रकाश हो। उत्पत्तिको सुरुदेखि नै, उत्पत्तिदेखि नै पवित्र आत्माले काम मण्डलीमा काम गर्दै हुनुहुन्छ। र समस्या के भइदियो अहिले भन्दाखेरि धेरै थियोलोजिकल कुराहरू आएर पवित्र आत्माको कामलाई मण्डलीमा नमान्ने, विरोध गर्ने ल्याइदियो। किनभने दुष्ट धेरै चलाक छ शैतान, किनभने उत्पत्तिको पुस्तकमा फल खान लगाउनेले नै अनि आज मण्डलीमा त्यही प्रकारको भ्रम ल्याएर परमेश्वरको प्रकारको रेभुलेसन प्रकाश उनीहरूमा छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा यो कुराहरू चाहिँ हामी पुरा हुन चाहन्छ। हाम्रो जीवनमा पवित्र आत्मालाई काम दिनुपर्छ। उत्पत्तिको सन्देश सुरुवात सृष्टि हो, शून्यताबाट। हाम्रो जीवनमा के कुरा शून्यता छ, के कुरा अँध्यारोले भरेको छ, के कुराको हामी समस्यामा छौँ, सबै स्रोत चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। ल हुन्छ, आजको बाइबल स्टडी यति नै है, धेरै लामो भयो। अब हामी प्रार्थनामा जाउँ, हुन्छ, हामी प्रार्थनामा जाउँ। हालेलुया। ल, केही तपाईँले सोध्न मन लागेको प्रश्नहरू के त्यस्तो छ?
धेरै भयो नि त फेरि आज। 1000।
ल, अब हामी प्रार्थना गरौँ बिरामीको लागि, समय निकै जान्छ फेरि है। अब हामी थोरै छौँ, प्रभुलाई धन्यवाद होस्। थोरै धेरै ले कुनै पनि परमेश्वरको राज्यको कामलाई होइन असर पुर्याउँदैन है, किनभने परमेश्वरको राज्यमा चाहिँ थोरै चाहिँ हजार हुनेछ भनेको छ है। हामी शक्तिशाली हुनेछौँ। हालेलुया। ल हुन्छ, हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ। रोगी बिरामी हुनुहुन्छ, तपाईँहरूले सुन्नुभयो परमेश्वरको वचन है। उत्पत्तिको बाइबल अध्ययन गर्दै गर्दाखेरि चङ्गाइ र छुटकारा, रोग बिमार कहाँबाट आयो, त्यसको छुटकारा कहाँबाट छ, कसरी छ, त्यो कुरा पनि आज हामीले हेरेका छौँ। ल ओके, ल हुन्छ, आउनुहोस् सबैजना आँखा बन्द गरौँ। अब हामी अगमबाणी प्रार्थना, प्रोफेटिक प्रार्थना गर्नेछौँ। ला मैले त पास्टर बाले मेरो प्रार्थनाको विषय राख्न पाइनँ, कतिजना नयाँ हुनुहुन्छ होला, त्यसो नसोध्नु होला। अनि तपाईँहरूले यो लिङ्कलाई अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, ताकि अरू पनि जोडिन सक्नुहुन्छ, यो प्रकाश, यो ज्ञान उनीहरूले पनि पाओस् है। धेरै अब आज मण्डलीमा यो प्रकारको प्रकाश पाउन आवश्यक छ है। जसरी दियाबलसले एकदमै यो संसारलाई, मानिसहरूलाई दुःख दिइरहेको छ, अब त्यो छुटकारा, चङ्गाई, अभिषेक र शक्तिशाली जागृति अब आउन आवश्यक छ है। ल ओके, ल हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ, सबैजना मिलेर प्रार्थना गरौँ। म तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छु। तपाईँहरू जतिजना रोगी बिरामी हुनुहुन्छ, तपाईँको जीवन शून्यताले भरिएको होला, रोगले भरिएको होला, तर उत्पत्तिको पुस्तकले के भन्छ भन्दाखेरि परमेश्वरले वचन बोल्नुभयो, उज्यालो होस् तब उज्यालो भयो, चङ्गाइ होस् तब चङ्गाइ, छुटकारा होस् तर छुटकारा, होइन? पवित्र आत्मा चाहिँ हामी वरिपरि परिवर्तन गरिदिन्छ। तपाईँ वरिपरि तपाईँ बसेको ठाउँमा परिवर्तन गर्नुहुन्छ। जब वचन बोलिन्छ, यहाँबाट घोषणा गरिन्छ, प्रोफेटिक कुराहरू घोषणा गरिन्छ, परमेश्वरको वचन दाबी गरिन्छ, अनि परमेश्वरको वचनले अनि पवित्र आत्माले तपाईँको जीवनमा चङ्गाइ र छुटकारा ल्याउँछ। हालेलुया। ल हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ, सबैजना मिलेर प्रार्थना गरौँ। ल, अनि म तपाईँहरूको लागि विशेष प्रार्थना गर्न चाहन्छु। शरीरलाई खुल्ला गर्नुहोस्, सबैजनाले भिडियो अन गरेर बस्दिनुहोस्। बिरामी हुनुहुन्छ भने है, प्रार्थनाको आवश्यक छ भने, अनि मैले हेर्दै गर्दाखेरि पनि त्यो कुराहरू मैले देख्नेछु। अनि म तपाईँको लागि प्रोफेटिक प्रेयर गर्नेछु। म नाम नभए पनि तपाईँको लागि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, अनि त्यो व्यक्ति चाहिँ म घोषणा गर्नेछु, तपाईँले रिसिभ गर्नुहोस्। हो, यो व्यक्ति चाहिँ म हो, मेरो लागि चङ्गाइ र छुटकाराको खाँचो छ, पास्टरबाले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहुन्छ भनेर तपाईँले रिसिभ गर्नु पर्यो है। है होइन, दुख्न त मलाई पनि दुखेको हो, मलाई पनि समस्या छ, तर अरूको लागि प्रार्थना गर्नुभएको होला भनेर तपाईँले शङ्का गर्नुभयो भने चाहिँ हुँदैन है त। ल ओके, ल आउनुहोस् सबैजना मिलेर प्रार्थना गरौँ। म अन्तिममा तपाईँहरूलाई अनि त्यसपछि प्रार्थनामा अगुवाई गर्नेछु।